7:35मा है, 34। अब 1 मिनट, 1 मिनटपछि म स्टार्ट गर्छु। यहाँ पार्टिसिपेट गर्नु हुँदै हुन्छ। आज र भोलि भनेको टेक्निकल क्लास हो होइन। आज र दुई दिन है। हिजो हामी बेसिक कुराहरू हेऱ्यौँ, बेसिकको पार्ट हेऱ्यौँ। आज र भोलि हामी टेक्निकलको मात्रै पार्ट हेर्छौँ। पर्सि चाहिँ फन्डामेन्टल छ, अनि त्यसपछि अनि स्टक स्क्रिनिङ भन्ने छ अर्को दिन। लास्ट दिन चाहिँ हामी स्टक कसरी छान्छौँ, स्विङलाई कसरी छान्ने, पोजिसनलाई कसरी छान्ने, अनि त्यसपछि इन्भेस्टरलाई कसरी छान्ने, मिड टर्म इन्भेस्टरलाई कसरी छान्ने, लङ टर्म इन्भेस्टरलाई कसरी छान्ने, अनि त्यसपछि को चाहिँ सन्डेदेखि, अर्को सन्डेदेखि तपाईँहरूलाई म लाइभ क्लास रन गर्छु। त्यो भनेको चाहिँ एक घन्टाको क्लास हुन्छ, 11:30देखि लिएर 12:30 बजीसम्ममा चाहिँ एक घन्टा बस्छौँ, अथवा 11देखि लिएर 12 बजीसम्म जे भए पनि एक घन्टा बस्छौँ। त्यतिखेर चाहिँ स्टक कसरी पिक गर्ने, लाइभमा चाहिँ कसरी पिक गर्ने, म त्यो सिकाइन्छु तपाईँहरूलाई होइन। त्यो क्लास चाहिँ त्यो क्लास राखिदिन्छु म सन्डेदेखि त्यो चाहिँ होइन। ल मैले स्टार्ट गरिदिएछु नि है। अब म तपाईँलाई स्टार्ट गर्दैछु। सबैभन्दा सुरुमा आजको भनेको चाहिँ टेक्निकल एनालाइसिसमा तपाईँहरू ल्यापटपमा हुन्छ अथवा मोबाइलमा हुन्छ भने के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले चाहिँ एज अ प्र्याक्टिकल नै गर्नुहोस् तपाईँहरूले होइन। जस्तै कि मैले जे जे भन्दैछु त्यही अनुसारले तपाईँले प्र्याक्टिकल गर्नुहोस्। सुरुमा तपाईँहरू के जानु पऱ्यो भन्दाखेरि तपाईँले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि यहाँ तपाईँले नेप्से अल्फा भन्ने छ, यो नेप्से अल्फामा जानुहोस्। यो नेप्से अल्फामा एउटा चार्ट डाइरेक्ट खोल्छ, एउटा चार्ट खोलिहाल्यो भने यो डाइरेक्ट तपाईँले चार्ट खोल्यो भने पनि यहाँ तपाईँले के अरे यो एउटा डाइरेक्ट चार्टमा खोलो, एउटा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यहाँ जानु भने यो चाहिँ ड्यासबोर्ड खोल्छ। यहाँ यदि यो ड्यासबोर्ड खोलो, डाइरेक्ट चार्ट खोल्यो भने त हामी चार्टमै जाने हो आज टेक्निकल एनालाइसिस। यदि तपाईँहरूको चाहिँ डेस्कटप मात्रै खोलो भने तपाईँहरू के गर्नुहोस् भन्दाखेरि यसमा के गर्नुहोस् भन्दाखेरि यहाँ साइडमा छ अल्फा चार्ट भन्ने छ, यहाँ यो अल्फा चार्टमा जानुहोस्। अनि यहाँ अल्फा चार्टमा गएर के हेर्नुहोस् भन्दाखेरि टेक्निकल एनालाइसिस चार्ट भन्ने छ, यसमा तपाईँले के गर्नुहोस् भन्दाखेरि क्लिक गर्नुहोस्। यो क्लिक गर्ने बित्तिकै यो पार्ट खुल्छ होइन। यो पार्ट तपाईँले मेटाउनु पऱ्यो भने यहाँ गएर क्लिक गर्नुहुन्छ भने सकिन्छ होइन। ल्याउनु पऱ्यो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ब्रेकिङ न्युजहरू यो साइडको पार्टहरू छन्। अनि त्यसपछि यो खुल्छन्। अनि तपाईँले सबैभन्दा सुरुमा सबैले के गर्नुहोस् भन्दाखेरि तपाईँले यो free login to live chart भन्ने छ साइडमा, तपाईँले आएको छैन भने पनि तपाईँले यो साइडमा स्क्रल गर्दै जानुभयो भने तपाईँले यहाँ भेट्नुहुन्छ free login for live chart भनेर। यहाँ जानुभयो भने तपाईँले यो पहिले रजिस्टर गर्नुहोस्, सबैले नाम लेख्नुहोस्, युजर नेम लेख्नुहोस्, पासवर्ड लेख्नुहोस् होइन, कन्फर्म पासवर्ड लेख्नुहोस्, इमेल लेख्नुहोस्। अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि तपाईँले रजिस्टर गर्नुहोस्। यो सबैले तपाईँले गर्नुहुन्छ। यो गर्नु भने तपाईँले के आउँछ भन्दाखेरि लाइभ खुल्छ त्यसपछि होइन, नत्र भने तपाईँले अहिले लाइभ दिँदैन। तपाईँले भोलि गएर चाहिँ हेर्नु पऱ्यो भने तपाईँले लाइभ खुल्छ यो चाहिँ है। अब तपाईँले यहाँ गएर के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले रजिस्टर गर्नु पऱ्यो, फ्री रजिस्टर गर्नु पऱ्यो तपाईँले होइन। यहाँ नाम लेख्नुहोस्, यहाँ युजर नेम तपाईँको इमेल हाल्नुहोस् अथवा तपाईँको पासवर्ड हाल्नुहोस्, कन्फर्म पासवर्ड गर्नुहोस्, फेरि इमेल आइडी नै तपाईँले हाल्नुहोस् होइन। इमेल आइडी नै के गर्नुहोस् भन्दाखेरि हाल्नुहोस्। साउन्ड आएन भनिराख्नुपर्छ, साउन्ड त आइरहेछ कि छैन एकचोटि मलाई कन्फर्म गर्नु त तपाईँले। स्क्रिन र साउन्ड चाहिँ आएन भनिराख्नुपर्छ यो चाहिँ। अब तपाईँले आफ्नो आफ्नो ल्यापटपमा चेक गर्नुहोस् होइन, अरूले चाहिँ आएको भनेर मैले कन्फर्म गरिसकेँ, साउन्ड आइरहेको भन्नुभएको छ होइन। तपाईँले आफ्नो आफ्नो ल्यापटपमा कन्फर्म गर्नुहोस्। अनि यहाँ तपाईँले के गर्नुहोस् भन्दाखेरि सबभन्दा सुरुमा रजिस्टर गर्नुहोस् तपाईँले आफ्नो आफ्नो है, यो रजिस्टर गर्नुहोस्। यो रजिस्टर गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले अनि यहाँ लगइन गर्नुहोस्। अब यहाँ युजर नेममा तपाईँले आफ्नो आफ्नो जे राख्नुहुन्छ तपाईँले होइन, जस्तै कि मेरो यही छ उसमा भने चाहिँ तपाईँले आफ्नो के अरे यो ऊ राख्नुहोस्, पासवर्ड राख्नुहोस् तपाईँले। अनि यहाँ सेभ गर्नुहोस्। यो सेभ गरिसकेपछि तपाईँले यहाँ के खोल्छ भन्दाखेरि पोकेट पोर्टफोलियो आउँछ है, यो पोकेट पोर्टफोलियो आउँछ। अनि यो खुल्छ तपाईँले, यो भनेको चाहिँ क्यान्डल। अब यही ठाउँमा तपाईँले हेर्ने भने यो ड्यासबोर्ड खोलिसकेपछि यहाँ नेप्से हुन्छ, जेको क्यान्डल चाहियो। नेप्से भनेको चाहिँ अब 26वटा के अरे जम्मा 200वटा 20वटा कम्पनीको के गर्यो भन्दाखेरि उसले 220वटा कम्पनीको रिप्रेजेन्ट गर्यो यसले। यही ठाउँमा तपाईँले ब्याङ्किङ हान्नु पऱ्यो भने यहाँ ब्याङ्किङ हान्नु भने ब्याङ्किङको क्यान्डल आउँछ यस्तो है। यही ठाउँमा तपाईँले जेको अब नबिलको हाल्नु पऱ्यो, नबिलको हाल्नु पऱ्यो भने तपाईँले के भयो त यो नबिलको क्यान्डल खोलो। जेमा गर्नुहोस् तपाईँले एउटा इन्डिभिजुअल रिस्क ग्रुपमा गर्नुहोस् कि जेसैमा गर्नुहोस्। भनेपछि यो भनेको के त भन्दाखेरि क्यान्डल तपाईँले हेर्न सक्नुहुन्छ। अब फर्स्टमा म तपाईँले क्यान्डल के हो त होइन, सुरुमा तपाईँले क्यान्डल के हो होइन, क्यान्डलको बारेमा के गर्छु भन्दाखेरि तपाईँलाई चाहिँ जानकारी गराउँछु। सुरुमा क्यान्डल के हो त्यो क्यान्डलको बारेमा तपाईँले थाहा पाउनुपर्ने हुन्छ र क्यान्डल कसरी बन्छ, यो क्यान्डलहरू कसरी बन्छ। यहाँ टेक्निकल एनालाइसिस भन्ने बित्तिकै क्यान्डलको पार्ट हुन्छ, यो पार्टहरू सबै हामी सिक्छौँ होइन। यतातिरको पार्टहरू हामी सबै वान टु वान गर्दै सिक्छौँ। अनि त्यसपछि यहाँ तपाईँले सुरुमा हामी के आउँछ भन्दाखेरि अब तपाईँले चाहिँ क्यान्डल के हो त होइन, क्यान्डललाई कसरी रिप्रेजेन्ट गर्ने, क्यान्डललाई कसरी हेर्ने। जस्तै कि यही ठाउँमा तपाईँले हेर्ने भने यो क्यान्डल छ है, यहाँ आउनु भने यो क्यान्डल हो है। यो क्यान्डलमा जम्मा कतिवटा हुन्छ भन्दाखेरि चारवटा कुराहरू मात्रै हुन्छ। यहाँ ओपन हुन्छ, हाई हुन्छ, लो हुन्छ, अनि के हुन्छ भन्दाखेरि क्लोज हुन्छ। जम्मा चारवटा कुरा मात्रै हुन्छ, ओपन हुन्छ, हाई हुन्छ, लो हुन्छ, अनि त्यसपछि क्लोज हुन्छ। दिनमा पहिले 11 बजे ओपन हुन्छ, त्यसपछि दिनैभरि हाई अथवा जहाँसम्म हाई जान्छ त्यो जान्छ, लो जहाँसम्म जान्छ त्यहाँसम्म आउँछ, अनि त्यसपछि के आउँछ भन्दाखेरि तपाईँले यहाँ के आउँछ भन्दाखेरि क्लोज आउँछ। भनेपछि यदि ओपनभन्दा क्लोज माथि छ भने के भयो त भन्दाखेरि बुलिस क्यान्डल बन्यो, तर यदि ओपनभन्दा क्लोज तल छ भने के बन्यो त भन्दाखेरि बेरिस क्यान्डल बन्यो होइन। यो त के भयो त भन्दाखेरि क्यान्डलको टाइप मात्रै हो। भनेपछि बुलिस क्यान्डल के हो र बेरिस क्यान्डल के हो। त्यसै गरी यहीँ तपाईँले हेर्ने भने जस्तै कि बुलिस क्यान्डल कुन हो र बेरिस क्यान्डल कुन हो हेर्ने भने जस्तै कि यहीँ हेर्ने हुने भनेको यति नै हो। यो क्लोजको नहेर्नुहोस् यहाँ होइन, यो क्लोजको होइन, म यो क्लोज भन्दैछु तपाईँलाई। जस्तै ओपन हेर्नुहोस् अनि यो भनेको चाहिँ क्लोज हो। यो फर्स्टमा 11 बजे ओपन भयो, अनि हाई गयो, लो आयो, अनि त्यसपछि लास्टमा के भयो त भन्दाखेरि क्लोज भयो। भनेपछि यदि यो ओपनभन्दा क्लोज माथि छ भने यो के बन्यो भन्दाखेरि बुलिस क्यान्डल बन्यो। तर यदि यो ओपनभन्दा क्लोज धेरै छ, 432मा ओपन भयो, 430मा क्लोज भयो भने चाहिँ यो के बन्यो भन्दाखेरि बेरिस क्यान्डल बन्यो। अनि यो जुन हाई र लो छ यो भनेको टुप्पो भयो, स्याडो भन्छ त्यसलाई होइन, यो भनेको चाहिँ टुप्पो भयो। हाई जस्तै कि यहीँ किन्नेले के गर्यो भन्दाखेरि जबसम्म यो हाई कसरी बन्छ भन्दाखेरि कुनै न कुनै मान्छेले यहाँ ट्रेडिङ गरेकै हुनुपर्छ अनि मात्रै हाई हुन्छ, र कुनै न कुनै मान्छेले लोमा पनि ट्रेडिङ गरेकै हुन्छ अनि मात्रै के हुन्छ भन्दाखेरि लो हुन्छ। भनेपछि यो दिनभरिको ट्रेडिङ हो। एउटा क्यान्डल बनाउनु भनेको चाहिँ दिनभरिको लाई एउटा वान डेको क्यान्डल राख्ने भने दिनभरिमा एउटा क्यान्डल बन्छ यो चाहिँ। जस्तै कि यहाँ ओपन छ, यहाँ के छ भन्दाखेरि 1160मा ओपन भयो, 1175मा क्लोज भयो। भनेपछि यो के भयो त भन्दाखेरि तपाईँले बुलिस क्यान्डल बन्यो। यहाँ दिनभरिमा हाई भनेको 1188 हाई बनायो, अनि त्यसपछि के गर्यो भन्दाखेरि 1151 भनेको चाहिँ के बनायो भन्दाखेरि यसले लो बनायो होइन। यो भनेको माथिको टुप्पो भयो, यो भनेको तलको टुप्पो भयो, यो भनेको ओपन भयो, यो भनेको के भयो त भन्दाखेरि क्लोज भयो। अब यो भन्दा माथिको भने बुलिस, योभन्दा कम क्लोज भयो भने के भन्छ बेरिस। यहाँ 45 छ, 43 छ, बेरिस क्यान्डल बनायो। यहाँ 35 35 यो डोजी बनायो। अब म क्यान्डलको टाइपमा पनि जान्छु। जस्तै कि सिआइटी 4200मा ओपन भयो, 4184मा गऱ्यो भनेपछि यो भनेको के त भन्दाखेरि चाहिँ बेरिस क्यान्डल बन्यो। त्यसै गरी 1430मा ओपन भयो, 1439मा क्लोज भयो भने यो भनेको बुलिस क्यान्डल भयो। 672मा ओपन भयो अनि 639मा क्लोज भयो भनेपछि यो भनेको के त भन्दाखेरि बेरिस क्यान्डल। भनेपछि क्यान्डलको टाइप मात्रै भयो बुलिस र के भयो त भन्दाखेरि बेरिस भयो। यसमा नर्मल तपाईँहरूले सबैले के त भन्दाखेरि थाहा भएको कुरा, बेसिक कुराहरू मात्रै यो होइन। अब म केमा आउँछु भन्दाखेरि तपाईँले क्यान्डलको टाइपमा होइन, टाइप्स अफ क्यान्डल होइन, क्यान्डलको प्याटर्नहरू के के हो त होइन, त्यो क्यान्डलको प्याटर्नमा म के गर्छु भन्दाखेरि तपाईँले आउँछ। जस्तै कि तपाईँले सुन्नुहुन्छ, के सुन्नुहुन्छ भन्दाखेरि ह्याङ्गिङ म्यान के हो, ह्यामर के हो, सुटिङ स्टार के हो, फलिङ विजेट के हो, बुलिस इङ्गल्फिङ के हो, डार्क क्लाउड के हो, पाइरेसिङ प्याटर्न के हो। यो भनेको के त भन्दाखेरि क्यान्डलको प्याटर्नमा आउँछ। भनेको चाहिँ यो के भयो त भन्दाखेरि यो चाहिँ क्यान्डल प्याटर्नको कुराहरू यो सबै है, यो भनेको चाहिँ क्यान्डलको प्याटर्नको कुराहरू हो। अब यहाँ तपाईँले हेर्ने भने म तपाईँले क्यान्डलको पहिले हामी चार्टबाट हेर्छौँ, कुन कुन क्यान्डल के हो भन्ने कुरो हेर्छौँ। जस्तै क्यान्डलको प्याटर्न हेर्ने भने म यो चाहिँ भिडियो रन गर्दैछु तपाईँले। सबैभन्दा सुरुमा के छ भन्दाखेरि यहाँ ह्यामर छ है। ह्यामर कतिखेर खोज्ने हो, जस्तै कि ह्यामर भनेको के त भन्दाखेरि यदि ह्यामर बनायो भनेपछि यो जुन बडी छ नि, यो बडी यो ओपन यहाँ भयो, क्लोज यहाँ भयो, अनि त्यसपछि यो स्याडो छ, यो लोको स्याडो, यो भनेको लो बनाएको हो होइन, लोको स्याडो हो। यसमा के हुन्छ भन्दाखेरि यो बडीभन्दा स्याडो के हुनु पर्यो भन्दाखेरि डबल हुनु पर्यो। यसको साइज, यो जतिको साइज छ यो साइज यहाँ के हुनु पर्यो भन्दाखेरि डबल हुनु पर्यो। यहीँ हेर्ने भने कतिखेर यसले बाई पोजिसन लिने भन्दाखेरि यदि यो भने कतिखेर खोज्ने भन्दाखेरि डाउन ट्रेन्डमा खोज्नुहुन्छ तपाईँले, यो अप ट्रेन्डमा खोजिँदैन। यो जहिले पनि के हुन्छ भन्दाखेरि डाउन ट्रेन्डमा खोजिन्छ। घट्दा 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 गरेर के खोज्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले ह्यामर खोज्नुपर्ने हुन्छ। भनेपछि यहाँ ह्यामर खोज्दाखेरि के गर्नु पर्यो भन्दाखेरि माथि बढ्दा बढ्दा गरेर कहिले पनि के हुँदैन भन्दाखेरि ह्यामर खोज्नु भएन। नाम फरक हुन्छ, साइज चाहिँ हुने त्यही हो, तर के भन्दाखेरि घट्दा घट्दा गरेर तपाईँले ह्यामर खोज्ने हो। भनेपछि यहाँ कतिखेर बाई लिने भन्दाखेरि यदि घट्दा घट्दा गरेर यहाँ यसको अर्थ के त भन्दाखेरि यहाँ ओपन भयो, दिनभरि मार्केट तल आयो, लोमा आयो, अनि डिमान्ड आयो, फेरि डिमान्ड आएपछि फेरि के त भन्दाखेरि माथि गयो। भनेपछि माथि गयो भने के भन्दा भन्दाखेरि यहाँ क्लोज यहाँ भयो भनेपछि चाहिँ भोलिको दिन चाहिँ पोजिटिभ हुन्छ अथवा मार्केट पोजिटिभ जान्छ भनेर चाहिँ हेर्न सक्नुभयो तपाईँले, होइन। अर्को भनेको चाहिँ के भन्दाखेरि जस्तै कि यहाँ भनेको चाहिँ यो बाई लिँदाखेरि यो सेकेन्ड क्यान्डलमा तपाईँले बाई लिन सक्नुहुन्छ, यहीँ बाई लिन सक्नुहुन्छ, यसमा कुनै प्रब्लम भएन। अब यही ठाउँमा तपाईँले सपोज है, यही ठाउँमा तपाईँले अब सेकेन्ड छ ह्यामरकै इन्भर्टेड ह्यामर भन्ने हुन्छ। यसको फरक के त भन्दाखेरि तपाईँले यहाँ अपोजिट हुन्छ। यसमा के त भन्दाखेरि यहाँ ओपन भयो, माथि गयो, यो पनि घट्दा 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 गर्दाखेरि खोज्ने हो, तपाईँले बढ्दाखेरि खोज्ने होइन। यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले घट्दा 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 गर्दै तपाईँले यो के खोज्न सक्नुहुन्छ भन्दाखेरि यो खोज्न सक्नुहुन्छ। अब यहाँ के भयो त भन्दाखेरि यो माथि छ सपोज है, यो माथि छ, यसको स्याडो, यसको बडीको स्याडो के हुनु पर्यो भने डबल हुनु पर्यो, चाहे तल स्याडो होस् चाहे के होस् भन्दाखेरि माथि स्याडो होस्, त्यसमा तपाईँले कुनै प्रब्लम भएन, त्यसमा तपाईँले कुनै प्रब्लम भएन। जो जे गर्दा पनि के गर्नु पर्यो भन्दाखेरि घट्दा घट्दाखेरि आउनुहोस्। अब जस्तै कि इन्भर्टेड ह्यामरमा तपाईँले ह्यामरमा तपाईँले के गर्नु भन्दाखेरि सेकेन्ड क्यान्डलमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, तर यसमा तपाईँले सेकेन्ड क्यान्डलमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्न। यसमा के भयो त भन्दाखेरि सेकेन्ड क्यान्डलमा इन्ट्री गर्ने हो, तर के गर्नु पर्यो भन्दाखेरि यो लेभलमा चाहिँ यो जुन टपको हाई छ यो ब्रेकआउट दिनु पर्यो, अनि मात्रै तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ के भयो त इन्भर्टेड ह्यामर भयो। यसको अर्थ के त भन्दाखेरि मार्केट ओपन भयो, माथि गयो, अनि फेरि के त भन्दाखेरि सप्लाई आयो भनेपछि क्लोज के भयो त भन्दाखेरि अलिकति मात्रै बढेर बस्यो, चाहे रातो क्यान्डल होस् चाहे के होस् भन्दाखेरि ग्रिन क्यान्डल होस्। ह्यामरमा पनि सेम हो, चाहे रातो क्यान्डल होस् चाहे के होस् भन्दाखेरि ग्रिन क्यान्डल होस्, एउटै कुरो हो। तपाईँले चाहिँ रातो र ग्रिन हेर्नु भएन, खालि के त भन्दाखेरि यस्तो टाइपको क्यान्डल तपाईँले हेर्नु पर्यो। भनेपछि यो भनेको के त भन्दाखेरि इन्भर्टेड ह्यामर कतिखेर खोज्ने भन्दाखेरि यहाँ खोज्ने हो, होइन। अब तपाईँले म भन्दै जान्छु, जस्तै कि तपाईँले यो त हेर्नुभयो, अब तपाईँ केमा जानुहोस् भन्दाखेरि तपाईँले नेप्से अल्फामा जानुहोस् त है। यहाँ नेप्से अल्फामा जानुभयो भने यहाँ जानुभयो भने यहाँ क्यान्डल स्टिक साइन भन्ने छ यहाँ है। यो क्यान्डल स्टिक साइनमा तपाईँले क्लिक गर्नुभयो भने जस्तै कि तपाईँले के खोज्नु पऱ्यो भन्दाखेरि जस्तै मलाई अब ह्यामर खोज्नु पऱ्यो अरे भने यहाँ यसले भनिदिन्छ यो भनेको चाहिँ ह्यामर हो भनेर। टिआरएच ह्यामर भयो, फरवर्ड ह्यामर भयो, जिएसएलबी ह्यामर भयो, एसआइएल ह्यामर भयो, मिन ह्यामर भयो, समता ह्यामर भयो। अब हो कि होइन भनेर तपाईँले चेक गर्दाखेरि हेर्नु भने यहाँ हेर्नुहोस् तपाईँले, जस्तै कि चाहिँ कुन कुन ह्यामर दियो यसले, जस्तै कि टिआरएच ह्यामर दियो यसले, होइन। टिआरएच तपाईँले हेर्नु भने टिआरएच ह्यामर दियो यसले। भनेपछि यो के त भन्दाखेरि यो बडीको साइजभन्दा यहाँ के त भन्दाखेरि यहाँ चाहिँ यो साइज ठुलो छ। भनेपछि यसले के बनायो भन्दाखेरि ह्यामर बनायो। भनेपछि ह्यामर के त भन्दाखेरि चाहिँ राम्रो क्यान्डल मानिन्छ। बुलिसमा के हो त भन्दाखेरि तपाईँले राम्रो क्यान्डल मानिन्छ। भनेपछि यहाँबाट तपाईँले चेक गर्न सक्नुभयो। त्यसै गरी इन्भर्टेड ह्यामर, अब यो अपोजिट हुन्छ, स्याडो के हुन्छ भन्दाखेरि अपोजिट हुन्छ। जस्तै सिएचसिएलले बनायो आज, होइन, सिएचसिएलले बनायो भने सिएचसिएल हेर्नुहोस्, सिएचसिएलले यो बनायो भने अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले इन्ट्री जहिले पनि कहाँ गर्नु पर्यो भन्दाखेरि यो बडीको साइज हुन्छ नि, बडीको साइज यो बडीको माथि भनेपछि 594 क्रस गरेर मात्रै बाई गर्ने यहाँ, नत्र भने बाई गर्नु भएन। सेकेन्ड डे बाई गर्ने हो। सेकेन्ड डे पनि के गर्नु पर्यो भन्दाखेरि यसले 594 क्रस गर्नु पर्यो, अनि मात्रै तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि बाई गर्न सक्नुहुन्छ। जसरी यहाँ तपाईँले देखाएको छ यहाँ के अरे उसमा प्याटर्नमा क्यान्डलको उसमा हामीले हेऱ्यौँ अघि चाहिँ एकैछिन क्यान्डलको, जस्तै कि यहाँ भनेको चाहिँ यो पोइन्टमा तपाईँले बाई गर्ने हो, यो इन्भर्टेड ह्यामर भयो चाहिँ यो पोइन्टमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि बाई गर्नु पर्यो। र तपाईँले खोज्दाखेरि मैले अघि भने तपाईँले खोज्दाखेरि केही गर्नु परेन, तपाईँले हेर्नु पनि परेन, खालि यसमा जानुहोस्, के अरे नेप्से अल्फामा जानुहोस्, यहाँ इन्भर्टेड ह्यामर कुन कुन छ तपाईँले हेर्नुहुन्छ यहाँ। जस्तै एसटिसी इन्भर्टेड ह्यामर बनायो, एसआइसी बनायो, जिआइसी बनायो, होइन, जिएलआई बनायो, त्यसपछि जिएलआइसिएल बनायो। जस्तै जिएलआइसिएलले इन्भर्टेड ह्यामर बनायो अरे, होइन, जिएलआइसिएलले इन्भर्टेड ह्यामर बनायो भने चाहिँ यसले के गर्यो भन्दाखेरि इन्भर्टेड ह्यामर हो भने अब तपाईँको इन्ट्री कहाँ हुन्छ भन्दाखेरि जहिले पनि यो पोइन्टलाई ब्रेकआउट दिनु पर्यो, अनि मात्रै तपाईँले चाहिँ बाई गर्नुहुन्छ, नत्र भने तपाईँले बाई गर्नुहुन्छ। सेकेन्ड दिन तपाईँले 585मा के गर्नु भन्दाखेरि यसले माथि मुभ हुनु पर्यो, अनि मात्रै तपाईँले बाई गर्ने, नत्र बाई गर्ने होइन। यो चाहिँ कन्फर्मेसन दिएको तपाईँले भोलिपल्ट यदि यसले 585 भन्दा माथि पुग्यो भने तपाईँले बाई गर्न सक्नुहुन्छ, तपाईँले बाई गर्न सक्नुभयो भनेपछि यो भनेको के भयो त भन्दा इन्भर्टेड ह्यामर भयो सपोज। त्यसै गरी अब थर्डमा कुन प्याटर्न छ भन्दाखेरि क्यान्डल बुझ्न एकदमै जरुरी छ है। तपाईँले जबसम्म क्यान्डल बुझ्नु तबसम्म फेरि तपाईँले टेक्निकल इन्डिकेटर कुनै कामै छैन।
जस्तै यो बुलिस इङ्गल्फिङ भनेको एकदमै राम्रो क्यान्डल हो यो, हैन, एकदमै के त भन्दाखेरि राम्रो क्यान्डल हो। यो पनि के हुन्छ भन्दाखेरि डाउन ट्रेन्डमा हुन्छ। यसको अर्थ के त भन्दाखेरि यो दुईटै इन्गल्फ गर्छ उसले। यो रातो क्यान्डल सुरुमा के गर्छ, यसरी रातो क्यान्डल बनाउँछ, अनि अर्को दिन के बनाउँछ भन्दाखेरि ग्रिन। दुईटा क्यान्डललाई हुन्छ बुलिस इङ्गल्फिङ भनेको चाहिँ, एउटै क्यान्डललाई बेस मान्दैन, दुईटा क्यान्डललाई म्यान्डेटरी उसले हेर्छ। दुईटा क्यान्डललाई यो र यो जस्तै इन्गल्फ गर्नु पर्यो, यस्तो रातो क्यान्डलले क्याप्प खाइदिनु पर्यो। जस्तै यहाँ ओपन यहाँ छ, क्लोज यहाँ, यहाँ रातोमा ओपन माथि हुन्छ, क्लोज के हुन्छ तल हुन्छ। अनि योभन्दा तलै छ, योभन्दा माथि छ भने चाहिँ क्याप्पै खायो हैन, रातोलाई ग्रिनले खायो। गर्दा गर्दा गर्दाखेरि रातो क्यान्डल बनाऊ, अनि अर्को दिन के गर्यो भन्दाखेरि यो क्यान्डल बनायो भने यो क्यान्डल भनेको के त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट क्यान्डल हो, एकदमै के हो त भन्दाखेरि बेस्ट क्यान्डल हो यो। यसमा इन्ट्री कतिखेर लिने, जस्तै कि आजको दिन हेर्ने भने अब कुन कुन छ त बुलिस इङ्गल्फिङ भन्दा नि यहाँ हेर्नु चुज गर्नुहुन्छ। भनेपछि जिएमएफबिएस भनेको के बनायो भन्दाखेरि यसले बुलिस इङ्गल्फिङ बनायो। हेर्नु अब जिएमएफबिएस यसले के बनायो भन्दाखेरि बुलिस इङ्गल्फिङ बनायो। किन भन्दाखेरि यो रातो क्यान्डल थियो, घट्दा घट्दा घट्दाखेरि यो रातो क्यान्डल बनायो अनि टोटली इन्गल्फ गर्यो यसले। अब तपाईँको इन्ट्री कहाँ हुन्छ भन्दाखेरि यो पार्टबाट इन्ट्री हुन्छ। तपाईँले यो ब्रेकआउट दिन सक्नु पऱ्यो 1583। जबसम्म 1583 ब्रेकआउट दिँदैन तबसम्म तपाईँले के गर्न सक्नु भन्दाखेरि इन्ट्री गर्न सक्नुहुन्न भनेपछि, अथवा तपाईँले यो पोइन्टलाई के गर्नु भन्दाखेरि ब्रेकआउट दिनु पऱ्यो। भनेपछि क्यान्डलको प्याटर्न मात्रै हेरेर इन्ट्री कसरी गर्ने, एक्जिट कसरी गर्ने तपाईँले थाहा पाउनुपर्ने हुन्छ हैन। यसले के भन्छ भन्दाखेरि यो टुप्पोलाई ब्रेकआउट दिएपछि मात्रै के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ इन्ट्री गर्नुहोस्। भनेपछि यो बुलिस इङ्गल्फिङ हो, एकदमै राम्रो प्याटर्न हो। यसमा हेर्ने भनेको चाहिँ यो रातो क्यान्डल सुरुमा हुन्छ, त्यसपछि यसले के गर्छ भन्दाखेरि इन्गल्फ गरिदिन्छ, टोटली इन्गल्फ गरिदिन्छ यसले। भनेपछि यसले भोलि यदि यो मुभ माथि जान सक्यो भने के हुन्छ भन्दाखेरि अझै माथि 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 नै जान्छ भन्ने एजम्पसन हुन्छ है। यो त के भयो त भन्दाखेरि तपाईँले क्यान्डलको हामी प्याटर्न हेर्दैछौँ अहिले होइन, बुलिस इङ्गल्फिङ क्यान्डल के हो त्यो हेर्दैछौँ। त्यसै गरी अर्को भनेको तपाईँले अर्को क्यान्डल भनेको चाहिँ यो पाइरेसिङ सिग्नल भन्छ यो है। यो पाइरेसिङ सिग्नलमा के हो त भन्दाखेरि जस्तै कि यो दिन रातो क्यान्डल भयो हैन, अनि अर्को क्यान्डलमा दुईटा क्यान्डल कन्फर्मेसन लिन्छ यसले। सुरुमा रातो क्यान्डल भयो, त्यसपछि अर्को भनेको चाहिँ ग्रिन क्यान्डल भयो। अब यहाँ ग्रिन क्यान्डलमा के गर्यो भन्दाखेरि यो क्लोज जुन छ नि, यो क्लोज यो रातोको आधी आउनुपर्छ, यसले ठ्याक्कै आधी क्लोज हुनुपर्छ। यो ग्रिन क्यान्डल रातो आयो, ग्रिन क्यान्डल आधीमा सेपमा बनायो भने चाहिँ यो के भयो त पाइरेसिङ क्यान्डल भयो। अब यसमा कतिखेर इन्ट्री गर्ने भन्दाखेरि यो क्यान्डल यो चाहे यसको हाई ठुलो होस् चाहे यसको हाई ठुलो होस्, यसको स्याडो ठुलो होस्, जहाँ स्याडो ब्रेकआउट दिन्छ नि, जुन क्यान्डलमा ब्रेकआउट दिन्छ त्यो क्यान्डलमा तपाईँले के गर्नु भन्दाखेरि किन्नु पऱ्यो। यो दुईटा भनेको के भयो त भन्दाखेरि पाइरेसिङ भयो। घट्दा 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 गरेर यहाँ बनायो। त्यस्तै क्यान्डल आज कुन बनायो त भन्दाखेरि हेरौँ त आज कुनै बनाएको छ कि पाइरेसिङमा। जस्तै यहाँ पाइरेसिङ हेर्नु हो भने यो पाइरेसिङ क्यान्डल हो यो है। यहाँ कुनै पनि क्यान्डल बनाएको छैन आज। यदि यहाँ बनाएको भए तपाईँले हेर्न सक्नुहुन्थ्यो, यस्तो क्यान्डल बनायो भने कहाँ इन्ट्री गर्ने र कहाँ एक्जिट गर्ने तपाईँले के हुन्छ भन्दाखेरि थाहा हुन्छ तपाईँले। अब अर्को प्याटर्न यसमा के भयो त भन्दाखेरि हाफ आउनु पऱ्यो, रातो हुनु पऱ्यो। इङ्गल्फ गर्नलाई चाहिँ क्याप्पै खानु पऱ्यो। यो पाइरेसिङमा के हुन्छ भन्दाखेरि क्याप्पै खाँदैन, यसले आधीसम्म मात्रै आउँछ यसको क्लोज, यसको बडीको के हुन्छ भन्दाखेरि क्लोज भनेको चाहिँ आधीसम्म आउँछ। यति ओपन र क्लोज यति भयो भने के हुन्छ भन्दाखेरि भोलिको दिन कहाँ ट्रेड लिने भन्दाखेरि यो पार्टबाट चाहिँ यसरी हेर्ने भने यो क्यान्डलमा तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ट्रेड लिनु पर्यो, किन भन्दाखेरि यहाँबाट यसले ब्रेकआउट दिएको छ माथि है। अनि मात्रै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले बाई गर्न सक्नुहुन्छ। भनेपछि यो भनेको के त भन्दाखेरि पाइरेसिङ सिग्नल भयो यो चाहिँ। त्यसै गरी अर्को के छ भन्दाखेरि बुलिस हरामी भन्ने छ है। अर्को बुलिस हरामी भनेको चाहिँ चाहे अघि के थियो इङ्गल्फ गरेको थियो, चाहे के गर्नु पर्यो भन्दाखेरि ग्रिनले पहिले रातो थियो यहाँ ठुलो खाइदिएको थियो, क्याप्पा खाएको थियो, चाहे के होस् भन्दाखेरि बुलिस हरामी होस्। भनेपछि हरामी भनेको के त भन्दाखेरि सेम इङ्गल्फको अपोजिट हो। इङ्गल्फमा के थियो भन्दाखेरि यहाँ रातो थियो अनि यहाँ ग्रिनले के थियो भन्दाखेरि क्याप्पै खाएको थियो। तर हरामीमा के हुन्छ भन्दाखेरि यहाँ क्याप्पै खाँदैन, यसले रातोले खाइरहेको हुन्छ, तर के बनाएको भन्दाखेरि ग्रिन नै बनाएको हुन्छ अर्को दिनको क्यान्डलमा। चाहे रातोले ग्रिनले रातोले क्याप्पै खाओस्, चाहे चाहिँ के छ भन्दाखेरि रातोले ग्रिनलाई क्याप्पै खाओस्, सँग मतलब भएन। यो दुइटै क्यान्डल कहाँ हेर्नु पर्यो भन्दाखेरि तपाईँले घट्दा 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 घट्दाखेरि यस्तो क्यान्डल भेट्नु भने यो दुइटा भने के हो त भन्दाखेरि बुलिस हरामी क्यान्डल भयो यो है। यो बुलिस हरामी क्यान्डल भयो। यो बुलिस हरामी क्यान्डल भएपछि यहाँ के त भन्दाखेरि तपाईँले यहाँ लाइन कति कहाँ बाई गर्ने भन्दाखेरि यो पोइन्टमा ब्रेकआउट दिनु पऱ्यो, यो स्याडोको ब्रेकआउट दिनु पऱ्यो। जस्तै अब यही आजको उसमा कुनै बुलिस हरामी छ कि छैन, यहाँ हेर्नुहोस् एकचोटि बुलिस हरामी यहाँ क्लिक गर्नु भने यहाँ कुनै पनि के क्यान्डलले आज के बनाएन भन्दाखेरि बुलिस हरामी बनाएको छैन।
भनेपछि यो बुलिस हरामी बनाएको छैन भने आज कुनै पनि क्यान्डलले बुलिस हरामी बनाएन। यो 220वटा स्टकमध्ये मैले सर्च गरेँ, कुनैले पनि के गर्यो भन्दाखेरि बुलिस हरामी बनाएन। भनेपछि यो बुलिस हरामीमा तपाईँले के गर्नु पर्यो भने चाहे इङ्गल्फ गरोस् चाहे हरामी बनाओस्, दुई पनि के हो त भन्दाखेरि राम्रो क्यान्डल हो। यो दुइटै के हो त एकदमै के भयो त भन्दाखेरि राम्रो क्यान्डल हो। चाहे रातोले यता बनाओस् चाहे यताले के त भन्दाखेरि यता बनाओस्, तर ब्रेकआउट दिँदाखेरि तपाईँले यहाँबाट ब्रेकआउट दिँदाखेरि तपाईँले बाई गर्नुपर्ने हुन्छ। यो हेर्ने भनेको कहिले त भन्दाखेरि डाउन ट्रेन्डमा हेर्ने हो। मैले जति अहिले गफ गरेको छु सबै क्यान्डल के त भन्दाखेरि डाउन ट्रेन्डमा। बढ्ने क्यान्डल हेर्ने भने घट्दा घट्दा गरेर यस्तो क्यान्डलहरू हेरिन्छ अनि क्यान्डल प्याटर्न चेन्ज गरेर अनि माथि गइन्छ। अर्को भनेको चाहिँ मर्निङ स्टार, यो पनि एकदमै के त भन्दाखेरि इम्पोर्टेन्ट क्यान्डल हो है। मर्निङ स्टार के हो त एकदमै के त भन्दाखेरि इम्पोर्टेन्ट क्यान्डल हो। यो मर्निङ स्टारमा के हुन्छ भन्दाखेरि जस्तै कि तिनवटा क्यान्डललाई लिएर मर्निङ स्टार बनाउँछ। यसमा सुरुमा down trend down trend down trend, सुरुमा के गर्यो भन्दाखेरि बेरिस क्यान्डल बनायो, घट्दा घट्दा गरेर सुरुमा चाहिँ रातो क्यान्डल बनायो, बेरिस क्यान्डल बनायो, अनि त्यसपछि के गर्यो भन्दाखेरि अर्को दिन लगभग लगभग डोजी बनाउँछ। यसले माथि बढ्छ तल आउँछ, अनि त्यसपछि के त भन्दाखेरि यो बराबर क्लोज हुन्छ भनेपछि डोजी बनायो। अब यहाँ पनि तपाईँले ट्रेड लिने होइन। अर्को दिन के हुन्छ भन्दाखेरि यसले ग्रिन क्यान्डल बनाउँछ। ग्रिन क्यान्डल बनायो भने यो तिनवटा क्यान्डलले मिक्स गर्दाखेरि के भयो त भन्दाखेरि यो भनेको चाहिँ मर्निङ स्टार भयो। क्यान्डल भनेको चाहिँ यो मर्निङ स्टार भयो। अब मर्निङ स्टारमा के भयो त भन्दाखेरि तपाईँले कहाँ ट्रेड लिने भन्दाखेरि चाहे यसको स्याडो ठुलो होस् चाहे यसको स्याडो ठुलो होस्, यसको त हुँदै हुँदैन स्याडो ठुलो, चाहे यसको स्याडो ठुलो होस् चाहे यसको स्याडो ठुलो होस्, भनेपछि यसले जब ब्रेकआउट दिन्छ नि यो पोइन्टमा अनि मात्रै तपाईँले के गर्नु सक्नु भन्दाखेरि तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, नत्र भने तपाईँले इन्ट्री गर्नु भएन यसमा। जस्तै कि मर्निङ स्टार बनायो, यहाँभन्दा तल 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 आयो भने तपाईँले इन्ट्री गर्नु भएन, यहाँ पनि इन्ट्री गर्नु भएन, यहाँ पनि इन्ट्री गर्नु भएन। त्यसपछि के हो त भन्दाखेरि योभन्दा माथि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि इन्ट्री गर्नु पऱ्यो। भनेपछि यो पनि के हो त भन्दाखेरि एकदमै चाहिँ बेस्ट क्यान्डल भयो यो चाहिँ होइन। यो पनि एकदमै राम्रो क्यान्डल हो। यसमा चाहिँ तिनवटा क्यान्डललाई लिएर मर्निङ स्टार बन्छ। सुरुमा रातो बन्छ, त्यसपछि अनि डोजी बनाउँछन्, त्यसपछि माथि जान्छन् तल जान्छन्, अनि त्यसपछि यसरी आउँछन्, अनि त्यसपछि के त भन्दाखेरि ग्रिन क्यान्डल बनाउँछन्। ग्रिन क्यान्डल बनाउँदाखेरि के भन्नु पर्यो भन्दा तपाईँको ट्रेड कहाँ लिनु पर्यो भन्दाखेरि या त योभन्दा यो साडोको भन्दा माथि, या त यसको साडो ठुलो होस् या त यसको साडो ठुलो होस्, अनि तपाईँ त्यतिखेर तपाईँले इन्ट्री गर्ने हो। अब यही ठाउँमा तपाईँले मर्निङ स्टार कुनै छ कि छैन हेर्ने भने यहाँ मर्निङ स्टार कुनै पनि छैन आज होइन। यहाँ भएको भए तपाईँले मर्निङ स्टार यहाँ देखाइन्थ्यो, यो मर्निङ स्टार कुनै पनि आएको छैन। भनेपछि तपाईँले प्रत्येक दिन तपाईँको एक्टिभिटिज के हुन्छ भन्दाखेरि यो हरेक दिन तपाईँले राति सुत्नुभन्दा अगाडि एकचोटि कुन कुन क्यान्डल के बनायो भन्ने कुरो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। र यसमा के छ भन्दाखेरि जस्तै कि एसेन्डिङ, जस्तै भोलि सबैभन्दा राम्रो यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो होइन, गर्दै के छ भन्दाखेरि यहाँ तल आएको छ, यहाँ तल होइन। यो सबैभन्दा राम्रो भनेपछि सबै क्यान्डल के हो त भन्दाखेरि एकदमै राम्रो क्यान्डल हो होइन, एकदमै राम्रो क्यान्डल हो। तपाईँले यदि बाई गर्नु छ अथवा केही गर्नु छ भने तपाईँले के गर्नु छ भन्दाखेरि यतिवटा क्यान्डल तपाईँले के गर्नु छ भन्दाखेरि चेक गर्न सक्नुहुन्छ। तपाईँले जुन क्यान्डल आयो त्यो क्यान्डलमा के त भन्दाखेरि जस्तै बुलिस इङ्गल्फिङ भनेको यो मध्येको सबैभन्दा राम्रो क्यान्डल हो। यो कहाँ जान सक्नुहुन्छ भन्दाखेरि तपाईँले यहाँबाट मैले चेक गरिरहेको छु, जस्तै कि नेप्से अल्फामा गएर अनि क्यान्डल साइनमा गएर हेर्नु भने तपाईँले यो पार्ट तपाईँले हेर्न सक्नुहुन्छ, क्यान्डलको पार्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन क्यान्डल के के बनायो भनेर है। अब म अर्को क्यान्डल टाइपमा गएँ। अर्को अब बुलिस किकर, यो पनि के भन्दाखेरि एकदमै राम्रो क्यान्डल हो होइन। सबै क्यान्डल के त भन्दाखेरि एकदमै राम्रो हो, क्यान्डल हेर्ने तरिका मात्रै हो। जस्तै तपाईँले मोरबुजी सुन्नुभएको छ नि, यसमा स्याडो हुँदैन, यो दुइटै क्यान्डलमा के हुँदैन, स्याडै हुँदैन, हाई र लोको स्याडो हुँदैन यसमा। यसले मोरबुजी क्यान्डल बनाउँछ यसले यसरी होइन, ओपन र हाई दुइटै बनायो। अर्को पनि घट्दा घट्दा गरेर यस्तो बनायो, अनि फेरि के त भन्दाखेरि यस्तो बनायो भने चाहिँ यो पनि के त भन्दाखेरि एकदमै राम्रो क्यान्डल हो। यो क्यान्डलले यसरी ब्रेकआउट दियो भने के हुन्छ भन्दाखेरि यहाँ तपाईँले यदि यो क्यान्डलबाट फेरि माथि नै बढ्यो भने तपाईँले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। एकदमै के त भन्दाखेरि यो राम्रो क्यान्डल हो, यसबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुभयो। यो बुलिस किकर। अब नेप्से अल्फामा तपाईँले हेर्नु भने बुलिस किकर छ कि छैन यहाँ भन्ने नि, यहाँ बुलिस किकर यहाँ हेर्नुहोस् ल, कुनै छ यहाँ, कुनै पनि के छ भन्दाखेरि छैन। भनेपछि यो बुलिस किकर त के त भन्दाखेरि तपाईँले चाहिँ यहाँ देखिएन। त्यसै गरी म अर्को क्यान्डलमा गएँ। अब यो भनेको त सबै बुलिस हो, घट्दा घट्दा हेर्ने हो। अबको क्यान्डल जति आउँछ त्यो भनेको के त भन्दाखेरि बढ्दा बढ्दा गरेर झर्दाखेरि चाहिँ भोलि गएर स्टप लस हाल्नु पऱ्यो, के गर्नु पऱ्यो भने के गर्ने भन्दाखेरि चाहिँ अबको जस्ट अपोजिट क्यान्डल छ। जस्तै कि जसरी ह्याङ्गिङ ह्यामर थियो त्यसरी के भन्छ बढ्दा बढ्दा गरेर तपाईँले ह्याङ्गिङ म्यान बढ्छ। यो चाहिँ सेम हो, अघि ह्यामर चाहिँ घट्दा घट्दा गरेर तपाईँले हेर्नुभयो, यो भनेको चाहिँ डाउन ट्रेन्डमा हेर्नु पऱ्यो। अबको जति क्यान्डल छ नि यो 8देखि माथि सबै के त भन्दाखेरि अप ट्रेन्डमा अनि माथि पाउँछन्, सेम अपोजिट छ। यसमा पनि के हुन्छ भन्दाखेरि स्याडो दुई डबल हुन्छ यसमा, यसको स्याडो के हुन्छ भन्दाखेरि डबल हुन्छ। तर कतिखेर खोज्ने भन्दाखेरि यो बढ्दा बढ्दा गर्दा यस्तरी खोज्ने हो। अब यो कतिखेर तपाईँले लो यो गर्ने एक्जिट गर्ने भन्दाखेरि यदि यो स्याडोभन्दा तल ब्रेकआउट दियो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँले एक्जिट गर्नु पर्यो यसमा चाहिँ। जस्तै कि यही ठाउँमा हेर्ने भने कुनै ह्याङ्गिङ म्यान छ कि छैन हेर्नुहोस् आज। ल ह्याङ्गिङ म्यान हेर्ने भने यो ह्याङ्गिङ म्यान कुनै पनि छैन यहाँ, होइन? कुनै पनि ह्याङ्गिङ म्यान के गरेको छैन भन्दाखेरि आजको क्यान्डल फर्मेसन गएको छैन, यसले चाहिँ दिएन, बनाएन, ह्याङ्गिङ म्यान बनाएन। त्यसै गरी म अर्कोमा जाँदैछु के अरे, तर मेनली तपाईँले ध्यान दिनु भने कहाँ त भन्दाखेरि जहीँ त्यहीँ तपाईँले एक्जिट गर्ने होइन, यो क्यान्डलमा एक्जिट गर्नु हुँदैन। यो क्यान्डलमा यो स्याडो ब्रेकआउट गऱ्यो भने तपाईँले मात्रै के गर्नु भन्दाखेरि स्टप लस गर्ने बस्नु पऱ्यो यहाँ चाहिँ। त्यसपछि के आउँछ भन्दाखेरि मार्केट तल आउँछ भन्ने एजम्पसन हो। यो भनेको चाहिँ क्यान्डलको टाइपहरू मात्रै भयो। अहिले जति पढिरहेको छ हामीले क्यान्डलको चार्ट, क्यान्डल प्याटर्न हो यो सबै, होइन? यो चाहिँ क्यान्डल प्याटर्न पर्छन्। यो क्यान्डल प्याटर्नमा जस्तै कि सुटिङ स्टार ठ्याक्कै अपोजिट, इन्भर्टेड ह्यामर भन्नु र यो सुटिङ स्टार भन्नु एउटै हो। यसको अर्थ के त भन्दाखेरि मार्केट बढ्दै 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 गएको छ, यहाँ दिन डिमान्ड धेरै आयो, त्यसपछि फेरि के त भन्दाखेरि सप्लाई आएर चाहिँ यो दिन के त भन्दाखेरि नेगेटिभ क्यान्डल बनाएर तल आयो। यसको बडी पनि के हुनु पर्यो भने डबल हुनु पर्यो स्याडोभन्दा। अब यसमा स्टप लस कहाँ आउँछ भन्दाखेरि यो तलको जुन बडी हुन्छ नि, यो बडीलाई ब्रेकआउट दियो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ तपाईँले सेल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब चाहिँ मार्केट घट्छ भन्ने एजम्पसन गरेर तपाईँले के गर्नु भन्दाखेरि सेल गर्नु पर्यो। सुटिङ स्टार, अब सुटिङ स्टार कुनै छ कि छैन यहाँ हेर्ने भने यो हो सुटिङ स्टार। एनआइबीले के बनायो भन्दाखेरि सुटिङ स्टार बनायो अरे। सपोज एनआइबी जाउँ, एनआइबीले सुटिङ स्टार बनायो भने अब यसको के त भन्दाखेरि यसको एक्जिट भने कहाँ त भन्दाखेरि तपाईँले यदि योभन्दा 456 भन्दा मुनि आइदियो भने तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एक्जिट हुनु पर्यो अथवा चाहिँ लस घट्छ भन्ने एजम्पसनमा तपाईँले कुद्नु पर्यो। भनेपछि यसरी क्यान्डलको प्याटर्नबाट कहाँ इन्ट्री गर्ने कहाँ एक्जिट गर्ने तपाईँले क्यान्डल प्याटर्नबाट पनि तपाईँले धेरैले के त भन्दाखेरि क्यान्डल प्याटर्न हेरेर पनि काम गर्नुहुन्छ, होइन? जस्तै कि बेरिस इङ्गल्फिङ, बुलिस इङ्गल्फिङमा तपाईँले अघि रातो थियो यहाँ, अनि यहाँ के थियो भन्दाखेरि ग्रिन क्याप्पै खाएको थियो। यसमा चाहिँ बढ्दा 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 सुरुमा ग्रिन आउँछ, अनि त्यसपछि यसले क्याप्पै खान्छ, यसले रातोले के गर्छ भन्दाखेरि क्याप्पै खायो भने यो के त भन्दाखेरि बेरिस इङ्गल्फ गरेको यसले। भनेपछि यो बेरिस इङ्गल्फिङ गऱ्यो भने यो पोइन्टमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यहाँ योभन्दा घट्यो भने अर्को दिन के गर्नु भन्दाखेरि तपाईँले सेल गरेर हिँड्नु पऱ्यो, स्टप लस गर्नु पऱ्यो। यो भनेको चाहिँ बेरिस इङ्गल्फिङ कुनै छ कि छैन यहाँ हेर्ने भने तपाईँले यहाँ हेर्नुहोस् ल। जस्तै कि यो भनेको चाहिँ बुलिसको क्यान्डल भयो, यो भनेको के त भन्दाखेरि बेरिसको क्यान्डल भयो। थुप्रै छ यहाँ। बिओकेएल मेगा, जस्तै कि बिओकेएलले बनायो भने बिओकेएल किन बनायो त हेर्नु त, जस्तै यसले ट्याक्कै खायो होइन, यसले खायो भने अब तपाईँको एक्जिट कहाँ हुन्छ भन्दाखेरि यदि यो साढेभन्दा मुनि भनेपछि 355 भन्दा मुनि यो तल झऱ्यो भने तपाईँले के गर्नु भन्दाखेरि तपाईँले बेचेर हिँड्दा हुन्छ। यस्तो स्क्रिप्टहरू बुलिस इङ्गल्फिङ बनाएको भनेको चाहिँ स्टप लस गरेर तपाईँले हिँड्ने स्क्रिप्टहरू तपाईँले हेर्ने हो। भनेपछि यो क्यान्डलको प्याटर्न मात्रै हो, होइन? त्यसै गरी अर्कोमा हेर्ने हो भने ठ्याक्कै अपोजिट हुन्छ। जस्तै कि यो बढ्दा बढ्दा खोज्ने हो, त्यो चाहिँ के गर्छ भन्दाखेरि घट्छ। डार्क क्लाउड कभर खोज्ने हो भने अघि पाइरेसिङ जे थियो सेम हो यो, अघि उतातिर पाइरेसिङ सिग्नल थियो, यहाँ चाहिँ के भयो त भन्दाखेरि डार्क क्लाउड कभर हो। यहाँ पनि के गर्नु पर्यो भन्दाखेरि सुरुमा बढ्दा बढ्दा गएर खोज्नु पऱ्यो, यहाँ ग्रिन बनाउँछन्, अनि त्यसपछि यो रातो चाहिँ के गर्छ भन्दाखेरि क्लोजको आधी आउँछ, 50 हाफ आउँछ। भनेपछि यस्तो क्यान्डल पनि के त भन्दाखेरि नराम्रो क्यान्डलमा पर्छ, बढ्दा बढ्दा गएर तपाईँले हेर्नुभयो भने। त्यसै गरी यो बेरिस हरामी होइन, उहाँ बुलिस हरामी थियो, यहाँ के हो त भन्दाखेरि बेरिस हरामी, चाहे यसले खाओस् चाहे यसले खाओस्, दुइटैले खाँदाखेरि के हो त भन्दाखेरि नेगेटिभ हो। त्यसको चाहिँ तपाईँले स्टप लस कहाँ हान्नु पऱ्यो भन्दाखेरि यो पोइन्टमा तपाईँले गएर चाहिँ यहाँ यो ब्रेकआउट दियो भने तपाईँले स्टप लस हान्नुपर्छ यहाँ, होइन? यो चाहिँ के भयो त भन्दाखेरि बेरिस हरामी क्यान्डल हो। अब इभिनिङ स्टार सेम अपोजिट चाहिँ अघि मर्निङ स्टार थियो, अब तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि इभिनिङ स्टार आउनु पऱ्यो। अब इभिनिङ स्टारमा के हुन्छ भन्दाखेरि तपाईँले यहाँ बढ्दा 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 गऱ्यो, यो दिन बनायो, यहाँ दिन डोजी बनायो, अर्को दिन रातो क्यान्डल बनायो। तपाईँको एक्जिट कहाँ हुन्छ भन्दाखेरि यो क्यान्डल ब्रेकआउट, चाहे यसको स्याडो ब्रेकआउट आओस् चाहे के हो त भन्दाखेरि यसकोमा ब्रेकआउट आओस् तल, होइन? जेसुकै आओस् के हुन्छ भन्दाखेरि तपाईँले योभन्दा के हुनु भन्दाखेरि तपाईँले तल आउनु पऱ्यो। अब अर्कोमा तपाईँले हेर्ने हो भने अर्को बेरिस किकर छ, जसरी बुलिस किकर थियो त्यसरी के त भन्दाखेरि बेरिस किकर आयो, यो मरबुजो बनाउँछ यसरी क्यान्डल, यसरी क्यान्डल हो, अनि यहाँ ब्रेकआउट दियो भने तल के त भन्दाखेरि योभन्दा मुनि आइदियो भने तपाईँले के गर्नु भन्दाखेरि यहाँ तपाईँले सेल गर्नुपर्ने हुन्छ। ल यति भयो के त भन्दाखेरि तपाईँले यो मैले क्यान्डलको प्याटर्न पढायो अहिले हैन। अहिले तपाईँले के हेर्नु भन्दाखेरि क्यान्डलको प्याटर्न हेर्नुभयो। अब म तपाईँले के आउँछ भन्दाखेरि जस्तै कि यो क्यान्डलको प्याटर्न हेरिसकेपछि यहीँ तपाईँले चाहिँ नेप्से सपोज है, अब यो भनेको क्यान्डल प्याटर्न यहाँ हामीले हेरौँ अघि के भन्दाखेरि जस्तै कि नेप्से हालो अथवा के हालो होइन, नेप्से हाल्यो भने नेप्सेको क्यान्डल बनाऊ, जे हाल्यो भने के त भन्दाखेरि त्यहीको क्यान्डल बन्छ, यसमा कुरै भएन। अब यहाँ डेको जस्तै कि तपाईँले यहाँ वान डे हाल्नु भने एक दिनमा एउटा क्यान्डल बनाउँछ यसले। 1 आवर बनाउनु भने तपाईँले एक घन्टामा एक दिनमा कतिवटा बनाएको थियो, 1 2 3 4वटा क्यान्डल बनाउँछ यसले। यही ठाउँमा तपाईँले 30 मिनटको लगाउनु भने एक दिनमा कतिवटा बनायो भने 8वटा क्यान्डल बनायो। यही ठाउँमा तपाईँले 15 मिनटको हाल्नु भने एक दिनमा कतिवटा बनायो भन्दाखेरि 16वटा क्यान्डल बनाउँछ। र यही ठाउँमा तपाईँले 1 मिनटको 5 मिनटको लगाउनु भने तपाईँले कतिवटा क्यान्डल बनायो भन्दाखेरि यो 48वटा क्यान्डल बनाउँछ। भनेपछि यो भनेको चाहिँ सबैभन्दा बढी हेर्ने भनेको तपाईँले डेबाट हेर्नुपर्ने हुन्छ होइन। अनि पछि पछि म तपाईँलाई सिकाइन्छु लाइभ आउँदाखेरि चाहिँ 15 मिनटको क्यान्डल हेर्ने कि 5 मिनट क्यान्डल हेर्ने, दुईवटा क्यान्डल म तपाईँलाई हेर्न सिकाइन्छ। यो भनेको चाहिँ क्यान्डलको प्याटर्न हो। अब यहाँ त्यसो भने हामी के आउँछ भन्दाखेरि अब क्यान्डलको टाइप हो, यो नर्मल्ली है, यो भनेको चाहिँ नर्मल क्यान्डल भयो होइन, यो भनेको चाहिँ नर्मल क्यान्डल भयो। तपाईँले यहाँ नेप्से अल्फामै गएर तपाईँले हेर्नुभयो भने यो जस्तै कि यो भनेको नर्मल क्यान्डल भयो होइन। यहाँ क्यान्डलको टाइप हेर्ने भने यो भनेको हाइकेनेसी छ। हामी तीनवटा क्यान्डल हेर्छौँ, हाइकेनेसी पहिले हेर्छौँ। हाइकेनेसी भन्दा अहिले के हेर्नु पर्यो भन्दाखेरि तपाईँले यहाँ रेङ्को हेरिन्छ। रेङ्को क्यान्डल भनेको के त भन्दाखेरि यहाँ पहिले थिएन, यो एकदमै के त भन्दाखेरि बेस्ट क्यान्डल हो। यो चाहिँ नर्मली के हेर्छ भन्दाखेरि यसले के भन्छ, यसले ग्रिन बाल्यो भने तपाईँले बाई गर्ने, जुन दिन रेड बाल्छ त्यो दिन के गर्यो भन्दाखेरि सेल गर्ने हुन्छ। यसले सिम्पल, यसले यहाँ बाई गर्ने, यहाँ के गर्ने भन्दाखेरि सेल गर्ने, यहाँ बाई गर्ने, यहाँ के गर्ने सेल गर्ने, यहाँ बाई गर्ने, यहाँ के गर्ने सेल गर्ने होइन। सिम्पल हो यसको रेङ्को चार्ट क्यान्डल छ। तपाईँले केही थाहा छैन मलाई, अब जस्तै कि यही ठाउँमा तपाईँले चाहिँ कुनै स्क्रिप्ट हाल्नु पऱ्यो होइन, जस्तै कि जिएफएल अरे सपोज जिएफएल भन्यो भने के भन्यो भन्दाखेरि यहीँदेखि यसले यहाँ बाई दियो, यहाँ के दिएको छ भन्दाखेरि यसले 751 सेल दिएको छ। यसले के हेर्छ भन्दाखेरि भोल्युमलाई हेर्दैन यसले, फेरि यो क्यान्डललाई, यो क्यान्डलले के गर्दैन भन्दाखेरि भोल्युमलाई सपोर्ट गर्दैन, यसले हेर्दैनन्, खालि प्राइसलाई मात्रै हेर्छन्। कुनै बेला धेरै बढ्यो भने दुईवटा इँटा थपिन्छ, नत्र भने के त भन्दाखेरि एउटा इँटा थप्दै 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 जान्छ। अब यसको बाई सिग्नल कतिखेर आउँछ भन्दाखेरि जब यसले ग्रिन बनाउँछ नि अनि मात्रै तपाईँले के गर्नु भन्दाखेरि बाई गर्ने, सेल के गर्नु भन्दाखेरि यहीँ सेल गरेर बस्ने भन्छ उसले, सिम्पल यसको। जस्तै कि यही ठाउँमा तपाईँले सपोज के अरे एमएलबिएलले के भनेको छ त अब हेर्दाखेरि चाहिँ यसले के भन्यो भन्दाखेरि यहीँबाट यसले सेल दियो, 816बाट के दियो भन्दाखेरि यसले रातो बनाइदियो, रातै बनाउँदै गरिरहेछ, अहिलेसम्म के गरेको छैन भन्दाखेरि यसले ग्रिन बालेको छैन। यसले जुन दिन ग्रिन बाल्छ त्यो दिन के गर्नु भन्दाखेरि तपाईँले बाई गरेर हिँड्ने। आइसिएफसी केही थाहा छैन मलाई होइन, मलाई अरू केही पनि थाहा छैन, क्यान्डललाई मात्रै हेरेर गर्छु भन्दाखेरि यहाँ के गर्यो, यहाँबाट बाई दियो, यहाँबाट के दियो भन्दाखेरि यसले 890बाट यसले सेल दिइरहेछ, 820मा आएको छ अहिले। यसले जुन दिन ग्रिन बाल्छ त्यो दिन के गर्नु भन्दाखेरि तपाईँले चाहिँ इन्ट्री गर्ने हो। सिम्पल यसमा बाई गर्ने, यहाँ के गर्ने भन्दाखेरि सेल गर्ने, यहाँ फेरि बाई गर्ने, यहाँ के गर्ने भन्दाखेरि सेल गर्ने। अब 2-3 दिनपछि फेरि बाई दियो भने यही स्क्रिप्ट तपाईँले बाई गर्न सक्नुहुन्छ, केही बिग्रिँदैन त्यसमा पनि। तर यसले सिम्पल के छ भन्दाखेरि प्राइसलाई मात्रै हेरेर बसिरहेको हुन्छ उसले। अब यही ठाउँमा तपाईँले जस्तै कि जियुएफएल होइन, जियुएफएलले के गर्यो भन्दाखेरि यहाँ दुईवटा ग्रिन दिएको थियो, फेरि के त भन्दाखेरि यहाँ रेड बल्ब। कुनै पनि स्क्रिप्ट तपाईँले हेर्न सक्नुहुन्छ, तर के गर्नु पर्यो भन्दाखेरि तपाईँले यहाँ गएर चाहिँ रेङ्कोमा हाल्नुहोस् क्यान्डलमा होइन। तपाईँले म केही पनि थाहा छैन, केही पनि जान्दिनँ, केही पनि उ गर्दैन भन्दाखेरि तपाईँले रेङ्को चार्ट हेरेर मात्रै पनि के गर्छ भन्दाखेरि ट्रेडिङ गरिरहन्छ। यो भनेको इजी एकदमै के छ भन्दाखेरि सजिलो हो। यो कुनै इन्डिकेटर होइन, यो भनेको के त भन्दाखेरि क्यान्डलको ऊ मात्रै भयो, यो चाहिँ सिम्पल हो। कसैले जान्दैन केही गर्दैन भन्दाखेरि म यति मात्रै हेर्छु, म दुनियाँ लफडा लिन्न, म खालि के त भन्दाखेरि यो मात्रै हेर्छु। जस्तै एकेपिएल होइन, एकेपिएल म के गर्ने त भन्दाखेरि एकेपिएल यसरी आयो भने एकेपिएलले ग्रिन बाल्यो भने बाई गर्ने, ठिक छ, यसले आत्तिनु पर्दैन, बाई दिइरहेछ यसले होइन। जब जुन दिन रेट दिन्छ त्यो दिन के गर्नु पर्यो भन्दाखेरि तपाईँले यो चाहिँ ऊ गर्न सक्नुहुन्छ, तपाईँले सेल गर्न सक्नुहुन्छ। भनेपछि अब तपाईँले जस्तै कि एचडिएचपिसी अब अहिलेको होइन, एचडिएचपिसीले के भनेको छ भन्दाखेरि यसले ग्रिन नै बालिरहेछ, यसले सेल भनेकै छैन। जुन दिन यसले रातो बाल्छ त्यो दिन के छ भन्दाखेरि तपाईँले सेल गर्नु भन्छ उसले होइन। त्यो सेल गर्दाखेरि के गर्छ भन्दाखेरि रेड क्यान्डल बनाइन्छ यसले, सिम्पल। भनेपछि यो तपाईँले केही पनि जान्दिनँ भन्दाखेरि यो पहिले पनि म यो देखाउँथेँ, हाइकिनेसी देखाउँथेँ, हाइकिनेसी पनि सेम हो, ग्रिन बाल्दाखेरि चाहिँ उयो गर्ने, रेड बाल्दाखेरि के त भन्दाखेरि बेच्ने होइन। तर त्योभन्दा चाहिँ यो फल सिग्नल दिन्छ। यसले के गर्छ भन्दाखेरि यसको एकुरेसी के छ भन्दाखेरि एकदमै के छ भन्दाखेरि राम्रो छ यसको एकुरेसी चाहिँ। अब हेर्ने नहेर्ने कुरो तपाईँको हो होइन, कसैले के हेर्छन् कसैले के हेर्छन्, अब त्यो चाहिँ अब तपाईँले के त भन्दाखेरि हेर्नु पाउनु तपाईँ। अब रेङ्को च्यानल खोज्ने भने तपाईँले जबसम्म लगइन गर्नु नि तबसम्म फेरि रेङ्को च्यानल कतिमा दिँदैन यहाँ है, कतिमा तपाईँले पाउनुहुन्न, यो माथि माथि मात्रै पाउनुहुन्छ। लगइन गर्दाखेरि मात्रै के आउँछ भन्दाखेरि रेन्को क्यान्डल आउँछ। भनेपछि तपाईँले चाहिँ अब पहिले रजिस्टर गर्नुहोस्, छैन आएको छैन भने रजिस्टर गर्नुहोस्, अनि मात्रै तपाईँले के गर्नुहोस् भन्दाखेरि यो पार्टमा हेर्नुहोस्। जस्तै कि नेप्सेले नि के दिएको छ भन्दाखेरि नेप्सेले हेर्नु भने नेप्सेले के दिएको छ भन्दाखेरि दुईवटा रातो बनाइरहेछ अहिले। अब यसले जुन दिन ग्रिन बनाउँछ नि त्यो दिन के गर्नुहोस् भन्दाखेरि तपाईँले बाई गर्नु भन्छ उसले। सिम्पल हो यसको, अरू उसले केही पनि बुझ्दैन। उसले खालि चाहिँ प्राइसलाई मात्रै हेर्छ, उसले प्राइसको तलमाथि फ्लक्चुएसनको तलमाथिलाई मात्रै हेर्छ यसले, सिम्पल, अरू केही पनि हेर्दैन यसले। अब यो त के हो त भन्दा क्यान्डल। अब म तिनवटा टाइपबाट क्यान्डल पढाउँछु होइन। जस्तै कि अघि मैले के पढाएँ भन्दाखेरि तपाईँले क्यान्डलको प्याटर्न भयो, यो चाहिँ के त भन्दाखेरि तपाईँले चाहिँ एउटा स्क्रिप्टमा तपाईँले ग्रिन र रातो मात्रै हेर्नु पुग्छ। यो भनेको के त भन्दाखेरि क्यान्डलको टाइपमा भयो चाहिँ है। यो क्यान्डल के भयो त भन्दाखेरि तपाईँले टाइपमा हेर्नुभयो, यो भनेको रेन्को क्यान्डल हो। अब म तपाईँले केमा आउँछ भन्दाखेरि अर्को भनेको चाहिँ तपाईँले जहिले पनि हेर्ने भनेको तपाईँले ड्र गर्नु त देख्नुभएको छ, तपाईँले यता ड्र गर्छ, उता ड्र गर्छ होइन, उता ड्र गर्छ। त्यो ड्र कसरी हुन्छ भन्दाखेरि तपाईँले जहिले पनि ड्र गर्दाखेरि केमा हेर्ने भन्दाखेरि यो लाइन क्यान्डल छ है। अब म केमा आएँ त भन्दाखेरि तपाईँले यो लाइनबाट हेर्ने हो। यो नर्मल क्यान्डल हो, तिनवटा क्यान्डल युज गर्नुहोस्। यो भनेको रेन्को भयो, यो भनेको के त भन्दाखेरि लाइन भयो होइन। यो तिनवटा एकदमै इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट हो। तिनटै कुरा के त भन्दाखेरि एकदमै के छ भन्दाखेरि इम्पोर्टेन्ट पार्ट हो यो लाइन क्यान्डल पनि। अब यो लाइन क्यान्डलमा तपाईँले के हेर्छ भन्दाखेरि जस्तै कि यो हेर्ने सबभन्दा सुरुमा के थाहा पाउनु पर्यो भन्दाखेरि तपाईँले अप ट्रेन्ड र डाउन ट्रेन्ड तपाईँले थाहा पाउनु पर्ने हुन्छ। जस्तै कि यहीँ हेर्ने भने जस्तै कि यो ट्रेन्ड है, यो के भयो त भन्दाखेरि यो ट्रेन्ड भयो, यो यहाँ हायर हाई भयो, यहाँ हायर लो भयो, यहाँ हायर लो भयो, हायर भनेपछि यो भनेको के त भन्दाखेरि अप ट्रेन्ड बनायो। यो साइडवेज भयो, यो भनेको के त भन्दाखेरि डाउन ट्रेन्ड भयो। अब अप ट्रेन्डमा जहिले पनि के हुन्छ भन्दाखेरि हायर हाई हायर हाई बनाउँदै जान्छ। साइडवेजमा न हाई न लो बराबरी भए हुन्छ, डाउन ट्रेन्ड भए हुन्छ। अब तपाईँको ह्याबिट हेर्नु चाहिँ जस्तै के हुन्छ भन्दाखेरि तपाईँले यहाँ किन्नुभयो होइन, यहाँ किन्नुभयो भने तपाईँले आत्तिनु पर्दैन, किन भन्दाखेरि यहाँ घट्छ फेरि योभन्दा के भन्छ माथि नै जान्छ, किन भन्दाखेरि त्यो भनेको अप ट्रेन्ड हो। तर तपाईँले ट्रेन्ड थाहा पाउनुपर्ने हुन्छ, ट्रेन्ड के छ। ट्रेन्ड अप ट्रेन्डमा छ भने तपाईँले नबेच्दा पनि केही फरक पर्दैन, तर तपाईँले ट्रेन्ड चाहिँ के छ भन्दाखेरि तपाईँले थाहा छैन भने तपाईँले के गर्न सक्नु भन्दाखेरि तपाईँले चाहिँ एक्जिट गर्ने के गर्ने। जस्तै कि यहाँ तपाईँले किन्नुभयो, यहाँ घट्यो, यहाँ माथि गयो, केही बिग्रेन तपाईँले, त्यही भएर अप ट्रेन्डमा hold is gold, hold is gold, hold is gold सुन्नुहुन्छ नि, यो भनेको सबै अप ट्रेन्डमा हो। तर तपाईँले डाउन ट्रेन्डमा होल्ड is gold हुँदैन कहिले पनि। जस्तै कि तपाईँले यहाँ किन्नुभयो, यहाँ किन्नुभयो भने तल झऱ्यो, फेरि योभन्दा माथिको त गयो तर तपाईँको लेभलमा आएन यहाँ, किन भन्दा यो lower high lower high lower high बनाएको हो। त्यसपछि तपाईँले ट्रेन्ड कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि जहिले पनि के गर्नुहोस् भन्दाखेरि तपाईँले लाइनमा लाउनुहोस्, तपाईँले लाइनबाट थाहा हुन्छ तपाईँले। जस्तै कि यहाँ माथि गयो, फेरि तल आयो, फेरि योभन्दा माथि नै गएको छ, फेरि तल आयो, फेरि योभन्दा माथि नै गएको छ, फेरि तल आयो, तर योभन्दा के छ भन्दाखेरि फेरि माथि नै गएको छ। तर यही ठाउँमा हेर्ने भने तल आयो, माथि गयो, फेरि त्योभन्दा तलै आयो है, फेरि माथि गयो, फेरि त्योभन्दा तलै आयो, फेरि माथि गयो, फेरि त्योभन्दा तलै आयो। भनेपछि यो लाइन चार्टबाट के थाहा हुन्छ भन्दाखेरि तपाईँको कुन ट्रेन्डमा कुदिरहेछ, नेप्से कुन ट्रेन्डमा कुदिरहेछ। यहाँ तपाईँले किन्नु हो भने घटो तर त्योभन्दा माथि पुगेन, तर यही ठाउँमा तपाईँले किन्नुभयो भने, यहाँ किन्नुभयो भने घटो तर त्योभन्दा माथि नै गयो, फेरि यहाँ किन्नुभयो तपाईँले घटो त्योभन्दा के गर्यो माथि नै गयो। भनेपछि तपाईँको माइन्डमा के सेट हुनु पर्यो भन्दाखेरि अप ट्रेन्डमा तपाईँले माथि नै किन्दाखेरि होल्ड गर्दाखेरि केही बिग्रिँदैन, तर डाउन ट्रेन्डमा के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ स्टप लस गर्न सिक्नुपर्ने हुन्छ, सक्नुपर्ने हुन्छ। तपाईँले जबसम्म तपाईँ डाउन ट्रेन्ड थाहा भयो, तपाईँले कन्फर्मेसन दियो डाउन ट्रेन्डको भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँले एक्जिट भएर बस्नुहोस्, अथवा तपाईँको आफ्नो जे स्ट्राटेजी छ त्यो स्ट्राटेजी के गर्नुहुन्छ भन्दाखेरि फलो गर्नुहोस्। यो मैले अहिले देखाएको भनेको चाहिँ चार्ट प्याटर्न हो यो चाहिँ है। अघि देखाएको चाहिँ क्यान्डल प्याटर्न थियो, यो अहिले देखाएको चाहिँ मैले के त भन्दाखेरि चार्ट प्याटर्न हो। जस्तै कि यही ठाउँमा तपाईँले हेर्नु भने यो रेक्टेङ्गल भयो, यो के अरे अर्को छ, जस्तै कि यो हेर्नुहोस् यो प्याटर्न, यो प्याटर्न भनेको चाहिँ double top, double bottom, head and shoulder र इन्भर्स हेड एन्ड सोल्डर एकदमै इम्पोर्टेन्ट छ है यो। जस्तै कि एम बनायो भने नेगेटिभ भयो, किन भन्दाखेरि यहाँ बढ्यो, फेरि घट्यो, फेरि माथि गयो, अनि यसरी ब्रेकआउट दियो। भनेपछि यो सपोर्टलाई ब्रेकआउट दिनु भनेको के त भन्दाखेरि तपाईँले चाहिँ यो एक्जिट भन्ने हुन्छ। यसमा चाहिँ यहाँ इन्ट्री र एक्जिट भन्नु होला, यो सर्ट सेटको लागि नबिर्सिनुहोस् तपाईँले। फेरि यो डबल बटम भनेको चाहिँ डब्लु बनायो, यसरी तल घट्यो, फेरि माथि गयो, फेरि तल, अनि यो के त भन्दाखेरि ब्रेकआउट दियो यसले नेकलाई के गर्यो भन्दाखेरि ब्रेकआउट दियो भने यो भनेको के त भन्दाखेरि डबल बटम भयो है। यो डबल बटम भनेको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, डब्लु हेर्नुपर्ने हुन्छ, अनि इन्भर्स हेड एन्ड सोल्डर हामीले हेर्नुपर्ने हुन्छ, अनि फलिङ वेजेस हामीले के गर्नुपर्छ हामी हेर्नुपर्ने हुन्छ। यो भनेको के त भन्दाखेरि एकदमै बेस्ट हो हामीले तिनवटा हेर्ने। यो चाहिँ स्टप लसको लागि भयो, यसरी एम बनाइदियो होइन, हेड एन्ड सोल्डर बनाइदियो अथवा राइजिङ वेजेस बनाइदियो भने के हो त भन्दाखेरि तपाईँले चाहिँ स्टप लस गर्नु पऱ्यो। अब यही ठाउँमा तपाईँले हेर्ने भने जस्तै कि ट्रेन्ड लाइन भन्छ यसले हैन। जस्तै कि यहाँ हेर्नु भने तपाईँले ट्रेन्ड लाइन ड्र गर्न सक्नुहुन्छ तपाईँले, यति नै मात्रै। जस्तै कि यसले के गर्यो भन्दाखेरि यहीँदेखि ड्र गर्नु भने सपोज यहाँ के गर्यो, यहाँ ड्र गर्नु भने हेर्नुहोस् ल, यो दुई तिनवटा पोइन्ट जोइन गर्नुपर्ने हुन्छ तपाईँले हैन। यो पोइन्ट तपाईँले थाहा हुन्छ यहाँ। जस्तै यहाँ ड्र गर्दै जानु भने यहाँबाट तल आयो, योभन्दा माथि ब्रेकआउटै दिएन, फेरि तल आयो, योभन्दा माथि के दिएन, ब्रेकआउट नै दिएन, फेरि तल आयो, योभन्दा माथि के गर्यो, ब्रेकआउट दिएन, फेरि तल आयो, अनि यहाँ के गर्यो भन्दाखेरि ब्रेकआउट दियो। भनेपछि यो ब्रेकआउटमा तपाईँले के गर्नु भन्दाखेरि हेर्नु पऱ्यो। अब यो ब्रेकआउट दियो भने यहाँ तपाईँले के दियो भन्दाखेरि इन्ट्री दियो यसले सिम्पल हैन। यो चाहिँ के दियो भन्दाखेरि इन्ट्री दिएको छ यो। भनेपछि यो ट्रेन्ड लाइनबाट पनि तपाईँले के थाहा हुन्छ भन्दाखेरि जस्तै यहीँ कोलन बनाउनु पऱ्यो भने यहाँ गएर तपाईँले कोलनको कपी लिएर तपाईँले ठ्याक्कै के छ भन्दाखेरि यहाँ तल यो पोइन्टमा चाहिँ यो तलको चाहिँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो तल यो लाइन चाहिँ यसरी चाहिँ कोलन बनाउँछ यसले हैन, एउटा टपको लिएर अनि यसले कोलन बनाउँछ। भनेपछि यो भनेको त भन्दाखेरि तपाईँको ट्रेन्ड लाइन हो। अरू अरू पनि लाइनहरू छन्, त्यो ड्र गर्न तपाईँले म बिस्तारै बिस्तारै उ गरिदिन्छु। तर अर्को भनेको तपाईँले यहाँ हेर्ने भने चार्ट प्याटर्नमै तपाईँले हेर्नै पर्दाखेरि चाहिँ यिनीहरू हो। ए यो पनि यो त भइ नै हाल्यो, यो अर्को चाहिँ यो भयो हैन। यो चाहिँ तान्ने, अघि मैले जसरी लाइन ताने हैन, जसरी लाइन ताने, जसरी यहाँ रेजिस्टेन्स माथि गयो, तल आयो, तल आयो, तल आयो, तल आयो, तल आयो, अनि त्यसपछि यो के गर्यो भन्दाखेरि यसले रेजिस्टेन्सलाई के गर्यो भन्दा ब्रेकआउट गर्यो। भनेपछि यो ब्रेकआउट गर्यो भने यहाँ के त भन्दाखेरि इन्ट्री दिएको यसले। जस्तै यही ठाउँमा हेर्ने भने बेरिस रेक्टेङ्गल भन्छ यसलाई, यसरी आयो माथि गयो, फेरि तल आयो, माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, अनि ब्रेक यो लाइनलाई सपोर्टलाई ब्रेकआउट गर्यो, यहाँ रेजिस्टेन्सलाई ब्रेकआउट गर्यो, राम्रो कुरो भयो। यहाँ चाहिँ के गर्यो भन्दाखेरि सपोर्टलाई ब्रेकआउट गर्यो, यो भनेको त भन्दाखेरि एकदमै राम्रो, एकदमै के त भन्दाखेरि डिक्लाइन झर्छ भन्ने एजम्पसन भयो। यहाँ रेजिस्टेन्स ब्रेकआउट गर्यो, यहाँ के गर्यो भन्दाखेरि यहाँ सपोर्ट के गर्यो भन्दाखेरि ब्रेकआउट गर्यो। भनेपछि यो दुईटा नराम्रो भयो, यो दुईटा के भयो त भन्दाखेरि तपाईँले राम्रो भयो। यो चाहिँ भनेको चाहिँ चार्ट प्याटर्न भयो। तपाईँले यो अहिले हेर्ने भनेको जति हेरिरहेको छ भन्दाखेरि त्यो भनेको के हो त भन्दाखेरि तपाईँले चार्ट प्याटर्नमा गयो चाहिँ। अब म तपाईँले केमा आउँछु भन्दाखेरि यो अघि हेरेको तपाईँले क्यान्डल प्याटर्न थियो, यो अहिले हेरेको के त भन्दाखेरि तपाईँले चार्ट प्याटर्न भयो। अब अर्को पार्ट भनेको तपाईँले सुन्नुभएको कुरा गर्ने के त भन्दाखेरि इलाइट वेभ भनेर सुन्नुभएको छ तपाईँले हैन। अब इलाइट वेभमा त म आउँछु यो। जस्तै इलाइट वेभको कुराहरू हेर्ने भने जस्तै कि यसले के गर्यो भन्दाखेरि 1970मा है, 1970 सालमा एउटा जसले इलाइट वेभ बनायो उसले के गर्यो भन्दाखेरि 70 वर्षको डाटा लियो। 70 वर्षको डाटा लिँदाखेरि के भेट्यो भन्दाखेरि यो जति गरे पनि के हुँदो रहेछ भन्दाखेरि 1 आउँदो रहेछ वेभ, 2 आउँदो रहेछ, 3 आउँदो रहेछ, 4 आउँदो रहेछ, अनि 5 आउँछ, फेरि एबिसी आउँछ भन्ने उसले के त भन्दाखेरि हेऱ्यो उसले। अब यसको एजम्सन छ है, यसको बिना एजम्सन तपाईँले के गर्नुहुन्छ भन्दाखेरि इलाइट वेभ तपाईँले ड्र गर्न सक्नुहुन्न। एकदमै चाहिँ इम्पोर्टेन्ट कुराहरू तपाईँले थाहा पाउनु पऱ्यो, यसमा के के हेर्ने, कसरी चाहिँ पार्टिसिपेट हुने भनेर। जस्तै कि यहाँ हेर्नुहोस् है, जस्तै कि 1 वेभ दियो, यसले के भन्छ भन्दाखेरि जब यो 0बाट स्टार्ट भयो नि, यो 0देखि 1बाट स्टार्ट भयो, यो 1भन्दा 2 तल आउँछ। 2 के हुनु पऱ्यो भन्दाखेरि 0भन्दा माथि नै बस्नु पऱ्यो। यदि 0भन्दा माथि बसेको छैन भने भ्यालिड भएन, यो 1 पनि भ्यालिड भएन, सक्यो। अब त्यसै गरी अर्को पार्ट भनेको चाहिँ जस्तै कि तपाईँले यो 2 त भयो, अब यो 3तिर गयो भने यो 3को लाइन के हुनु पऱ्यो भन्दाखेरि 1को लाइनभन्दा 1.68 टाइम के हुनु पऱ्यो भन्दाखेरि यो ठुलो हुनु पऱ्यो, यो 3को वेभ। भनेपछि यो 1भन्दा के हुनु पऱ्यो, 3को वेभ के हुनु पऱ्यो, ठुलै हुनु पऱ्यो, अनि मात्रै के छ भन्दाखेरि तपाईँले चाहिँ यो 3 वेभ भ्यालिड हुन्छ। जस्तै कि 1 आयो, 2 चाहिँ यहीँबाट बाउन्स भयो, तल आयो भने यो 2 मानिँदैन, यसको यो चाहिँ 3 मानिँदैन, यो भ्यालिड भएन, यो 1 पनि भ्यालिड भएन, 2 पनि भ्यालिड भएन, अनि 3 पनि भ्यालिड भएन। सपोज यहाँ 3 कुदो अरे पुरै गयो, अब 4 कतिखेर भ्यालिड हुन्छ भन्दाखेरि यो 4 भनेको चाहिँ 1को जो हाई छ नि, यो 1को हाई के भयो त भन्दाखेरि यो चाहिँ यो यसरी लियो भने योभन्दा माथि बस्नु पर्यो, यो 4 योभन्दा के हुनु पर्यो भन्दाखेरि माथि बस्नु पर्यो, अनि मात्रै के त भन्दाखेरि तपाईँले यो 4 भ्यालिड भयो, अनि 5 यसरी कुदेको मानिन्छ। अब यही ठाउँमा तपाईँले हेर्ने भने जस्तै कि के अरे यही ठाउँमा हेर्ने भने जस्तै कि यो 1 2 3 इलाइट वेभ हेर्नु पर्ने, यहाँ जानुहोस्, यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि यो 1 2 3 4 5 यहाँ आउँछ। सपोज मैले यसलाई के भने भन्दाखेरि 0 माने हो, यसलाई 0 माने, यो के भयो त भन्दाखेरि 1 माने मैले। अब यसलाई 2 ताने मैले, 2 ताने भने के त भन्दाखेरि 0 भन्दा 2 तलै माथि नै छ, यो भ्यालिड भयो। त्यसै गरी यो के भयो त भन्दाखेरि 3 भयो, यो 3 भयो किन भन्दाखेरि यो 1 भन्दा 3 के त भन्दाखेरि ठुलै भयो। भनेपछि यो के माने भन्दाखेरि अब मैले यो 3 भयो, त्यसपछि के आयो त भन्दाखेरि यो 4 वेभ भयो, किन भन्दाखेरि यो 1 भन्दा माथि नै छ, अनि यो के भयो त 5 वेभ भयो। अब यहाँ भ्यालिड छ कि छैन तपाईँले हेर्दै जानुहोस् यहाँ। जस्तै कि यही ठाउँमा तपाईँले हेर्ने भने यहाँको पोइन्ट भयो हेर्नुहोस् ल, यो 0 भयो, यो 0 भन्दा 2 के हुनु पर्यो भन्दाखेरि माथि नै बस्नु पर्यो, यहाँ माथि नै छ, यो माथि नै छ। त्यसै गरी अब यो 1 यो 3 के हुनु पर्यो, ठुलो हुनु पर्यो, यो ठुलै छ। अनि त्यसपछि यो 4 के हुनु पर्यो भन्दाखेरि यो लाइनभन्दा के हुनु पर्यो, माथि नै बस्नु पर्यो। यो 4 के छ भन्दाखेरि माथि नै छ भनेपछि यो 5 वेभ सकेर अनि यो एबिसी सिद्ध्याएको। अब आएर हेर्ने भने जस्तै कि यो अब यहीँ पनि सानो सानो वेभ छ तपाईँले हेर्ने भने होइन, यहीँ पनि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि सानो सानो वेभहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कि यो यहाँ हेर्ने भने यहाँ 0 छ, यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ, अनि यहाँ के छ भन्दाखेरि 5 छ। भनेपछि यो 5 सक्यो अनि यहाँ सानो एबिसी आयो यहाँ। अब यहाँ हेर्नुहोस्, यसको अर्थ के त भन्दाखेरि अबको पोर्सन अब यदि 1 हो भने होइन, यदि 1 हो भने यदि सपोज 2 हो अरे है, अब मैले मान्दैछु तपाईँले हुने नहुने पछि तपाईँको कुरा। जस्तै कि यहाँ मैले यसलाई के भने भन्दाखेरि 0 माने, यसलाई मैले के माने 1 माने, यसलाई के माने भन्दाखेरि मैले 2 माने अरे। भनेपछि यो के वेभ कुदिरहेछ भन्दाखेरि 3 वेभ कुदिरहेछ। कतिखेर भ्यालिड हुन्छ भन्दाखेरि यो 2 भन्दा फेरि बिलो आउनु भएन है, यो चाहिँ 3 4 अथवा सपोज यहाँ कहीँबाट यो फिबोनाची तान्छ, त्यसपछि म तपाईँलाई देखाइदिन्छु यो कसरी जान्छ भनेर। यो 1 जति छ नि, 1 जस्तै कति भन्दाखेरि 2512, अनि यहाँ कति भयो त भन्दाखेरि 2854, यो जति हुन्छ यसको 1.6 टाइम के हुनु पर्यो भन्दाखेरि ठुलो हुनुपर्छ 3, अनि मात्रै 3 मानिन्छ। यदि यो लाइन के त भन्दाखेरि भोलि गएर योभन्दा मुनि आइदियो है, योभन्दा के आइदियो भन्दाखेरि मुनि आइदियो भने के भयो त भन्दाखेरि यो भ्यालिड भएन, फेरि योभन्दा मुनि आउनै भएन। योभन्दा मुनि आउने बित्तिकै यो 1 2 3 1 2 3 2 नै होइन भने यो भ्यालिड भएन फेरि। भनेपछि यो के भन्छ भन्दाखेरि तपाईँले भ्यालिड चाहिँ थाहा पाउनु पऱ्यो, कतिखेर भ्यालिड हुन्छ कतिखेर भ्यालिड हुँदैन। जस्तै कि अब यसैबाट तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै कि म केही पनि हेर्दिनँ, मलाई खालि प्राइस एक्सन मात्रै हेर्छु अथवा म यो चार्टबाट मात्रै हेर्छु जस्तो लाग्यो भने तपाईँलाई के गर्नुहोस् भन्दाखेरि जस्तै कि यहाँ तपाईँले अस्ति लास्टमा हेर्नु भने तपाईँले के थाहा हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, जस्तै कि यहाँ सुरुमा के भयो त भन्दाखेरि यो माथि जहिले पनि पास्ट हेरिन्छ है, सुरुमा जहिले पनि के हुन्छ भन्दाखेरि पास्ट हेरिन्छ यसरी हेर्दाखेरि, किन टेक्निकल इन्डिकेटरले पास्टको जे हुन्छ फ्युचरमा त्यही रिपिट हुन्छ भन्छ। जस्तै कि यही ठाउँमा हेर्ने भने हामीले कहाँ सुरुमा लागेको थियो भन्दाखेरि यो पोइन्टबाट रिभर्स हुन्छ जस्तो लागेको थियो, यो पोइन्टबाट के हो त भन्दाखेरि बाउन्स पनि भयो, ठिक छ। यो पोइन्टबाट बाउन्स हुन्छ भने फर्स्ट पोइन्ट यही थियो, फर्स्ट पोइन्ट योबाट बाउन्स हुन्छ भन्ने थियो, यहाँबाट के त भन्दाखेरि मार्केट बाउन्स नै भयो। तर के त भन्दाखेरि यसले एम बनाएर फेरि तल झऱ्यो होइन, यो एम प्याटर्न बनाएर के भन्दाखेरि तल झऱ्यो, यहाँबाट ब्रेकआउट दियो। यहाँबाट ब्रेकआउट दिइसकेपछि अबको भने कहाँ त भन्दाखेरि अब त्यसपछि कहाँ आउँथ्यो भन्दाखेरि कि त यो आउँथ्यो यो 2773, त्यसपछि अर्को कहाँ थियो भन्दाखेरि यो थियो 2623को सपोर्ट थियो, त्यो पनि के गरेर भन्दाखेरि ब्रेकआउट गऱ्यो, त्यो पनि के आयो तलै आयो। त्यसपछि अर्को सपोर्ट कहाँ थियो भन्दाखेरि यसमा थियो, तपाईँले 2512को सपोर्ट थियो, ठ्याक्कै यो 2512को सपोर्ट यो सपोर्ट लिएर के गर्यो भन्दाखेरि मार्केट के गर्यो भन्दाखेरि मुभ फर्केको छ। अब तपाईँ त्यतिखेर के सुन्नुहुन्थ्यो भन्दाखेरि योभन्दा मुनि पनि आउँछ भन्ने सुन्नुहुन्थ्यो, योभन्दा मुनि आएको कति आउँछ भन्दाखेरि तपाईँले सुन्नुहुन्थ्यो त्यतिखेर चाहिँ 2500 अथवा 2300 अथवा 2500 2300 समथिङ आउँछ भनेर सुन्नुहुन्थ्यो नि, यसको सपोर्टलाई भनेको। यदि योभन्दा मुनि आइदिएको हो नि सर, यता धेरै तल थियो यसको, त्यसपछि भनेको चाहिँ 1900 समथिङमा थियो। भनेपछि यो आउँदाखेरि चाहिँ यदि यो ब्रेकआउट भएको भए त धेरै डेन्जर थियो त्यतिखेर चाहिँ है, त्यतिखेर चाहिँ एकदमै के त भन्दाखेरि डेन्जर कन्डिसन थियो। तर के गर्यो भन्दाखेरि यही सपोर्टबाट के गरेछ भन्दाखेरि माथि मुभ भएको छ। भनेपछि यसरी केही पनि जानिँदैन भने लाइनबाट पनि तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ। अब जस्तै कि अहिलेको सपोर्ट हेर्ने भने नर्मल्ली तपाईँले के हुनु पर्यो भन्दाखेरि यहाँ जस्तै कि अहिलेको सपोर्ट हेर्ने भने यो ब्याकको हेर्नुहोस्, अब यो चाहिँ सपोर्ट एउटा मेन है, यो कुन छ भन्दाखेरि यो सपोर्ट हो एउटा मेन, यो ब्याकको सपोर्ट हेर्ने भने कति दिएको छ भने 2700को सपोर्ट छ। भनेपछि यो सपोर्ट लिएर कि त फर्किन्छ कि त यो सपोर्ट लिएर के गर्नु भन्दाखेरि फर्किन्छ भन्ने एउटा एजम्सन मात्रै हो। जहिले पनि के हुन्छ भन्दाखेरि टेक्निकली भनेको चाहिँ 60% काम लाग्छन्, 40% चाहिँ 60 र 40को एकुरेसी हुन्छ। खालि के गर्ने भन्दाखेरि हेर्दै जाने कुन चाहिँ ऊ छ, कुन चाहिँ कहाँ सपोर्ट लिन्छ भन्ने कुरो तपाईँले चाहिँ यो बेसिसबाट तपाईँले जान्नुपर्ने हुन्छ। र अर्को कुरो के गर्नु भन्यो भन्दाखेरि योभन्दा मुनि चाहिँ आउनै भएन फेरि है, योभन्दा मुनि 2689 भन्दा मुनि त आउनु भएन। यहाँसम्म तपाईँले कुर्न सक्नुहुन्छ, केही बिग्रिँदैन, तपाईँले स्टप लस नगरे पनि केही बिग्रिँदैन होइन। तर योभन्दा मुनि चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि मार्केट अझै डाउन ट्रेन्डमै छ कि भन्ने बुझाउँछ फेरि, किनभने अहिले त के छ भन्दाखेरि हायर हाई बनाइसकेको छ, यसले अप ट्रेन्ड कन्फर्मेसन दिइसकेको छ, तर अझै पनि लाइन के छ भने तल आइरहेछ। भनेपछि योभन्दा मुनि यहाँसम्म आउला होला, सपोज यहाँभन्दा यहाँसम्म आयो भने योभन्दा मुनि फेरि आउनु भएन, योभन्दा मुनि आयो भने त फेरि डेन्जर हुन्छ, मार्केट के हुन्छ डेन्जर हुन्छ। भनेपछि फर्स्टमा तपाईँले यहीँसम्म के छ भन्दाखेरि यो 2600 2700कोमा तपाईँले आत्तिनु भएन, यसलाई ब्रेकआउट दिनु भएन। यसलाई चाहिँ के त भन्दाखेरि अहिले हेर्ने भनेको चाहिँ यो र यो पोइन्ट ठ्याक्कै एउटैमा छ होइन। जहाँसम्म लाग्छ मलाई फर्किँदाखेरि यही बिचको वरपरबाट तपाईँले फर्केला होइन, एक दिन दुई दिनमा तपाईँले के त भन्दाखेरि फर्केला चाहिँ। भनेपछि यो के भयो त भन्दाखेरि तपाईँले ट्रेन्ड हेरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, अप ट्रेन्ड छ कि के छ। यही ठाउँमा तपाईँले कुनै स्क्रिप्ट हेर्नु पऱ्यो, है। कुनै स्क्रिप्ट हेर्नु पर्यो तपाईँले भने जस्तै कि म एनटिसी हेर्छु अरे सपोज है, एनटिसीको हेरौँ ल सपोज एनटिसीको। यसरी नै हेर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले यो अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो कि तपाईँलाई थाहा हुन्छ। जसरी यसरी बनायो फेरि तल आयो फेरि के त भन्दाखेरि माथि नै मुभ भइरहेछ यो। भनेपछि यो 1 बनाएको छ, यो 2 बनाएको भ्यालिड दिएको छ, यो त यो 1 भन्दा के हुनु पऱ्यो 2 माथि भ्यालिड नै भएर 3 जान्छ, त्यसपछि फेरि 4 करेक्सन आउँछ, अनि त्यसपछि के छ भन्दाखेरि 5 को उसमा जान्छ यो। भनेपछि यसरी तपाईँले के गर्न सक्नु भन्दाखेरि तपाईँले आफ्नो चाहिँ इलाइट वेबबाट पनि तपाईँले के गर्न सक्नु भन्दाखेरि तपाईँले चाहिँ यो गर्न हेर्न सक्नुहुन्छ, तपाईँले यो प्याटर्नहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन। तर मेनली तपाईँले हेर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि तपाईँले मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले अप ट्रेन्ड र डाउन ट्रेन्ड यो जुन छ नि यो ट्रेन्ड छ नि, यो ट्रेन्ड चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ के ट्रेन्डमा हो कन्फर्मेसन। जस्तै कि ट्रेन्ड जबसम्म तपाईँले थाहा हुँदैन तबसम्म तपाईँले भनेको चाहिँ कुनै पनि काम चाहिँ तपाईँले गर्न सक्नुहुन्न। किन भन्दाखेरि ट्रेन्ड नै के त भन्दाखेरि तपाईँले एकदमै इम्पोर्टेन्ट पार्ट हो, ट्रेन्ड चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ होइन। जस्तै कि तपाईँले जिएफएलहरू सपोज ल जिएफएल मैले हालिरहेको छु होइन, जिएफएल तपाईँले हेर्नु, जिएफएलमा के छ भन्दाखेरि यहाँ डब्लु बनाएर माथिको प्याटर्न फर्क्यो होइन। जस्तै कि अब यहाँ पनि यहाँबाट बढ्दा बढ्दा गरेको छ, यो घटेको छ, केही बिग्रिँदैन, फेरि के छ भन्दाखेरि बढ्छ। अनि अर्को कुरो तपाईँले हेर्नु भने जस्तै कि एनटिसीमा तपाईँले आउँदैछ क्यान्डलमा हेर्नु पऱ्यो भने तपाईँले डिमान्ड सप्लाई तपाईँले थाहा पाउनुपर्ने हुन्छ नर्मल कुराहरू यहाँ जस्तै कि डिमान्ड र सप्लाई, जस्तै कि यहाँ हेर्नुहोस् है, जस्तै कि यदि कुनै बुलिस इङ्गल्फिङ बनायो यसलाई ब्रेकआउट दियो, जहिले पनि याद गर्नुहोस् है, जहिले पनि ब्रेकआउट दियो, यदि बुलिस इङ्गल्फिङ बनायो यसलाई ब्रेकआउट दियो माथि नै के त भन्दाखेरि क्लोज भयो भने तपाईँले इन्ट्री गर्नु चाहिँ एकदमै के त भन्दाखेरि बेस्ट इन्ट्री हुन्छ। यस्तो बेलामा चाहिँ तपाईँले यहाँ ब्रेकआउट दियो भने तपाईँले के त भन्दाखेरि बेस्ट इन्ट्री भयो चाहिँ एकदमै यहाँ इङ्गल्फिङ गऱ्यो, यसले इङ्गल्फ बनायो, इङ्गल्फ बनाएर के त भन्दाखेरि गऱ्यो। भनेपछि अब तपाईँले सप्लाई हेर्नुहोस् है, जहिले पनि के हुन्छ भन्दाखेरि यो पार्टमा किन सप्लाई आयो भन्दाखेरि यो पनि त बढो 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 किन आयो भन्दाखेरि यहाँ हेर्नुहोस्, यसको लाइन हेर्नुहोस् तपाईँले यहाँसम्मको यति दिनसम्मको मान्छेले के गर्यो भन्दाखेरि यहाँ प्रफिट बनाइसकेको छ यहाँ होइन। यति दिन जति दिन किनेको छ यो किनेको मान्छेसम्म चाहिँ के भन्दाखेरि उसले के हुन्छ भन्दाखेरि सेयरमा जस्तै कि यो किन सप्लाई आयो त भन्दाखेरि यिनीहरूले के बुझ्यो भन्दाखेरि होइन अब यति नै बढ्छ, योभन्दा बढ्दैन सेयर, योभन्दा नबढ्ला। अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो कस्तो कस्तो मान्छेले बेचेको भन्दाखेरि जसलाई डर छ, जसलाई चाहिँ अब योभन्दा बढी बढ्दैन भन्ने लाग्छ, अथवा मैले हिजो अस्ति राख्दा राख्दा गरौँ घट्दा घट्दा गरौँ अब आत्तिएर के त भन्दाखेरि यिनीहरूले सप्लाई हानेको यो। अब यहाँसम्म हुँदासम्म के गर्छ भन्दाखेरि यसले फ्रेस निकालिसकेको हुन्छ, स्विच भइसकेको हुन्छ, कस्ट यो नयाँबाट पुरानोबाट नयाँ स्विच भइसकेको हुन्छ, अनि फेरि के त भन्दाखेरि एउटा मुभ लिन्छ। भनेपछि यसरी नै के छ भन्दाखेरि सेयरमा अब जस्तै यही ठाउँमा हेर्ने भने जस्तै यहाँ के सक्थ्यो भन्दाखेरि यहाँको पोइन्टबाट आजको पोइन्टबाट हेर्ने भने लगभग यसले अहिलेसम्मको चाहिँ सबै ब्रेकआउट गरिसक्यो यसले यहाँभन्दा। भनेपछि जतिजनाले एनटिसी किनेको छ नि यो अहिले आजसम्ममा कसैको पनि लस छैन, यहाँ कसैको पनि लस छैन, कसैको पनि लस छैन। भनेपछि आज भोलि सप्लाई आएन भने के बुझ्नु पऱ्यो भन्दाखेरि होइन सबै मान्छेले के सोचिछ भन्दाखेरि अब चाहिँ एनटिसी घट्दैन म बेच्दिनँ भन्ने बसे यहाँ धेरै मान्छेले, नत्र आजै के गर्छ भन्दाखेरि यही पोइन्टमा आज सप्लाई आउँथ्यो एनटिसीको। किन भन्दाखेरि अहिलेसम्मको एकै दिनको यो पोइन्टमा मात्रै किनेको मान्छेले के त भन्दाखेरि अहिलेसम्म घाटा छ, नत्र भने कुनै पनि क्या त बिपी आइसकेको छ या त के गरेछ भन्दाखेरि सबै चाहिँ प्रफिटमा छ। भनेपछि तपाईँले के बुझ्नु पर्छ भन्दाखेरि डिमान्ड सप्लाई यसरी हेर्नुहुन्छ कति दिनको लागि चाहिँ हेर्नुलाई भनेपछि यसरी के त भन्दाखेरि यो पोलिसी जस्तै यति सजिलो के छ भन्दाखेरि यस्तो बन्दैन होइन, कुनै पनि ऊ चाहिँ यति सजिलो के हुँदैन भन्दाखेरि बन्दैन। जस्तै यही ठाउँमा तपाईँले सपोज सिओआरबिएल लिउँ होइन, सिआरबिएलको हेरौँ, जस्तै यसमा के बनायो भन्दाखेरि यो दुई दिनको सप्लाई किन आयो त भन्दाखेरि यहाँसम्मको मान्छे त सप्लाई आउँछ नि त, यो बढेको मान्छेसम्म त होइन, यो भनेको चाहिँ 1 2 3 4 5 जति दिनको छ यहाँ यतिसम्म त उसले प्रफिट गरिसक्यो, यति प्रफिट गरिसक्यो भने चाहिँ यसले अब कन्भर्ट गर्दैछ, यसले नयाँबाट पुरानो, पुरानोबाट नयाँ जाँदैछ। अनि फेरि के त भन्दाखेरि यसबाट फेरि अर्को चोटि के हुन्छ भन्दा एउटा मुभ आउँछ। भनेपछि तपाईँले डिमान्ड सप्लाई यहीँबाट पनि थाहा हुन्छ कति दिनको सप्लाई आउँछ भनेर होइन। जस्तै यिनीहरूमा चाहिँ लस छ होइन, यिनीहरू लस छ, यिनीहरू के छ भन्दाखेरि एउटा लेभलमा के आइसक्यो भन्दाखेरि प्रफिट आइसकेको छ। भनेपछि अब बेच्नेको मेन्टली हुन्छ तपाईँले होइन, अब बेच्ने कि नबेच्ने के गर्ने भन्ने कुरो तपाईँको यो के हुन्छ भन्दाखेरि आफ्नो आफ्नो मेन्टली हुन्छ, यो अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ के भयो त भन्दाखेरि क्यान्डल प्याटर्न भयो होइन। अब यही ठाउँमा तपाईँले लाइनबाट तपाईँले जानुभयो भने यहाँ लाइनबाट हेर्नु भने तपाईँले थाहा हुन्छ यो कन्फर्म भइसकेको छ यो होइन, यो हायर हाई बनाइसकेको छ। अब के भन्दा भन्दाखेरि यो अपटेन हो यो, किन अपटेन यहाँबाट डब्लु प्याटर्नबाट माथि गयो, यहाँबाट के त भन्दाखेरि यहीँबाट हेर्ने भने यहाँ ब्रेकआउट दियो यसले होइन, एक चेक भन्ने भने त यहाँबाट ब्रेकआउट दिएको, यसको तपाईँले ट्रेन्ड लाइन तान्नु भने यहीँबाट ब्रेकआउट दिन्छ यसले होइन, यहाँबाट माथि सिधै तान्नु भने यहाँबाट ब्रेकआउट दिन्छ। अनि ब्रेकआउट दिएर यो त हायर हाई त बनाइसकेको छ, यहाँभन्दा माथि नै बस्यो। भनेपछि यो पोइन्ट तपाईँको भनेको चाहिँ बेस्ट बाई हुन्छ जहिले पनि। जहिले पनि नेप्सेमा हेर्ने भने तपाईँले चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि सेकेन्ड वेभ भनेको चाहिँ बेस्ट हुन्छ होइन। जस्तै कि इलाइट वेभ तपाईँले हेर्नु भने यो वेभ 2 नै भ्यालिड हो भने के हुन्छ भन्दाखेरि यो यहाँ किनेको सेयर तपाईँले घाटा जाँदैन।
3 नै के हुन्छ भन्दाखेरि माथि नै हुन्छ, तर योभन्दा चाहिँ के गर्नु भएन भन्दाखेरि मुनि आउनु भएन। त्यति हो। तपाईँले हेर्ने भनेको चाहिँ एकदमै ध्यान दिने भनेको चाहिँ तपाईँले यो पार्टमा एकदमै तपाईँले ध्यान दिनुपर्ने हुन्छ होइन। अप ट्रेन्ड हो कि के हो, ट्रेन्डलाई चाहिँ एकदमै तपाईँले फलो गर्नुपर्ने हुन्छ, ट्रेन्डलाई एकदमै फलो गर्नुपर्ने हुन्छ है। अब तपाईँले यो आजको मैले के हेरेँ भन्दाखेरि तपाईँले यो क्यान्डल, नर्मल क्यान्डल भयो, यो भनेको चाहिँ लाइन भयो होइन। लाइन तपाईँले प्याटर्न ड्र गर्दाखेरि हेर्ने हो होइन। ड्र गर्दाखेरि जस्तै कि तपाईँले फिबोनाची तान्नु पऱ्यो भने जहिले पनि के गर्नुहुन्छ भन्दाखेरि यहीँबाट तान्नुहोस्। अब तपाईँले फिबोनाची भनेको चाहिँ प्रोजेक्सन, जस्तै कि फिबोनाची भनेको चाहिँ वर्ल्डको टप इन्डिकेटर हो, वर्ल्डको एकदमै के त भन्दाखेरि टप इन्डिकेटर हो। तपाईँले तान्न जान्नु भने एकदमै एकुरेसी पाउनुहुन्छ, तान्न जान्नु भने तपाईँले के गर्नु भन्दाखेरि तपाईँले पाउनुहुन्न। र तपाईँले यहाँ जानुहोस्, फिबोनाची तान्दाखेरि जहिले पनि यहाँ छ यो पार्टमा, यो पार्टमा जानु भने तपाईँले यहाँ फिबोनाची रिट्रेसमेन्ट भन्ने छ यहाँ है। अब रिट्रेसमेन्ट तान्दाखेरि के गर्नु भन्दाखेरि लोवर टु हाई गऱ्यो भने कति घट्छ भनेर हो, हाई टु लो गऱ्यो भने कति बढ्छ भनेर हो होइन। जस्तै कि मैले यहाँबाट यहाँ तानेँ अरे सपोज यसरी होइन, यहाँबाट यहाँ तानिदिएँ भने यो पोइन्ट माथिको पोइन्टमा मैले लिएँ सपोज भने अब यसले के भन्छ भन्दाखेरि यसको चाहिँ या त यो या त के भन्छ भन्दाखेरि 0.5 भनेपछि जतिसुकै आए पनि यही अघि मैले भने 2700को वरपरको जुन छ यसको सपोर्ट छ, यही सपोर्टले पनि के गर्छ भन्दाखेरि फिबोनाचीले यही सपोर्टलाई लिएको छ, वरिपरि लिएको छ। भनेपछि अब यो या त यो ब्रेकआउट यहीँबाट के त भन्दाखेरि माथि जान्छ, 2719बाट के गर्नु पर्यो भन्दाखेरि माथि जानु पर्यो। यदि यो ब्रेकआउट गर्न सक्यो भने कहाँ आउँछ भन्दाखेरि यो यहाँसम्म चाहिँ आउला, योभन्दा मुनि आइदियो भने फेरि के त भन्दाखेरि नराम्रो हुन्छ, फेरि योभन्दा यहाँसम्म मात्रै आउँछ भने हामीले अहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि विश्वास गर्नु पर्यो। तपाईँले अहिले घटिहाल्यो भने भोलि के गर्नु भन्दाखेरि यो टच जस्तै कि यो छ 2700, अहिले फर्स्ट के छ भन्दाखेरि 2717को छ, या त 2717मा आएर टच गरेर माथि जान्छ, होइन भने के आउँछ भन्दाखेरि यो यहाँसम्म आउँछ, यहाँसम्म गएर योभन्दा मुनि आउनु भएन, फेरि योभन्दा मुनि आयो भने के हुन्छ भन्दाखेरि ट्रेन्ड ब्रेकआउट हुन्छ, यो अप ट्रेन्ड होइन भन्ने हुन्छ। यहाँ माथिबाट चाहिँ फेरि तान्नुपर्ने हुन्छ, यो लाइन चाहिँ के छ भन्दाखेरि यसरी तल जान्छ कि भनेर के त भन्दाखेरि माथिबाट तान्नुपर्ने हुन्छ। भनेपछि तपाईँले फिबोनाची ड्र गर्दाखेरि जहिले पनि के गर्नुहोस् भन्दाखेरि यहाँ जानुहोस्, यहाँ गएर के गर्नुहोस् भन्दाखेरि तपाईँले यो जुन छ रिट्रेसमेन्ट छ यो यहाँ गएर तपाईँले जानुहोस्। र जहिले पनि के गर्नुहोस् भन्दाखेरि तपाईँले यो तान्दाखेरि चाहिँ लाइनमै लाउनुहोस्, तपाईँले क्यान्डलमा कन्फ्युजन हुन्छ तपाईँहरूलाई होइन, क्यान्डलमा तपाईँले लाउँदै नलाउनुहोस्, क्यान्डलबाट धेरै कन्फ्युजन हुन्छ, हाई र लो तपाईँले थाहा पाउन्न। अर्को अब लो टु हाई होइन, हाई टु लो गऱ्यो भने कति घट्छ भन्ने हुन्छ, अनि हाई टु लो गऱ्यो भने कति बढ्छ भन्ने हुन्छ, लो टु हाई गऱ्यो भने कति घट्छ भन्ने हुन्छ। यतिको तपाईँले के गर्नु पर्यो भन्दाखेरि ध्यान दिनु पर्यो यहाँ फिबोनाची तान्दाखेरि चाहिँ। जस्तै कि म कुनै पनि स्क्रिप्टमा जस्तै कि एनटिसीहरू सपोज एनटिसी होइन, अथवा कुनै अर्को एनआरआइसी है, एनआरआइसीले अब के गर्छ भन्दाखेरि जस्तै कि यो पोइन्टलाई हाई बनाएले भने तपाईँले कति घट्छ भनेर तपाईँले गर्नु पऱ्यो भने रिट्रेसमेन्ट तान्नु पऱ्यो, यहाँबाट जानुहुन्छ, अनि यहाँबाट गएपछि के त भन्दाखेरि कहाँबाट बाउन्स हुन्छ भनेर हेर्ने भने यो पोइन्टलाई हाई र यो पोइन्टलाई तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ छुवाउनुहोस्, टच गराउनुहोस्। भनेपछि या त योबाट तल आयो भने यहाँसम्म आउँछ यो होइन, 1329को यसको के त भन्दाखेरि चाहिँ उदिएको छ 0.61 भनेको यो भनेको एकदम गोल्डन रेसियो हो। यो आइहाल्यो भने यदि भोलि ब्रेकआउट दियो भने यहाँसम्म चाहिँ आउँछ यो होइन, यो 1331सम्म आउँछ, 1331बाट के हुन्छ भन्दाखेरि बाउन्स हुन्छ। भनेपछि तपाईँले तलदेखि माथि तान्यो भने कति घट्छ भन्ने हो, अनि माथिदेखि तल जस्तै कि यहाँ पोइन्ट लो लिएको थियो नि, अब कति बढ्छ भनेर तान्ने यहाँ चाहिँ, जस्तै यहाँबाट तपाईँले हाईबाट फेरि लो तान्नुहुन्छ यसरी है, यहाँबाट तपाईँले लो तान्नुहुन्छ भने यो माथि गएको भए यहीँबाट के त भन्दाखेरि ब्रेकआउट भयो, नत्र भने 0.5 आउँथ्यो, अनि त्यसपछि ब्रेकआउट भएर 0.618 आउँथ्यो। भनेपछि तलबाट माथि गऱ्यो भने कति बढ्छ, माथिबाट तल गऱ्यो भने कति घट्छ भनेर के हुन्छ भन्दाखेरि एजम्सन हुन्छ। यो भनेको के त भन्दाखेरि फिबोनाची चाहिँ रिट्रेसमेन्ट भयो। फिबोनाची तपाईँले तान्दाखेरि चाहिँ तपाईँले यो हेर्न सक्नुभयो। फिबोनाचीमा एकदमै के त भन्दाखेरि लाइनबाट तपाईँले हेर्नुपर्ने जति छ तपाईँको प्राइस एक्सनको तपाईँले कसैले के गर्छ भन्दाखेरि ड्र नगरिकन बस्छन्, हेर्ने भनेको यही हो। फ्याट्टै तपाईँले थाहा हुन्छ चाहिँ यो इलाइट वेब पनि तपाईँ थाहा हुन्छ तपाईँले कुन वेबमा कुदिरहेछ, सबै कुरोहरू के भन्दाखेरि यो लाइनबाट तपाईँले थाहा हुन्छ। अब जस्तै कि तपाईँले यही ठाउँमा तपाईँले हेर्नु भने जस्तै कि अब कुनै अर्को होइन, जस्तै कि यहीँ हेर्ने भने जस्तै कि ल मैले बुलिस इङ्गल्फिङ लिएँ, अब यसलाई के त भन्दाखेरि जिएमएफबिएसहरू लिएँ मैले, ल सपोज जिएमएफबिएस मैले यहाँ टच गरेँ यसको जिएमएफबिएस जिएमएफबिएस गणपति माइक्रो। यसले के बनायो भन्दाखेरि यहाँबाट हायर यो बनाइसकेको छ, यो पोइन्टबाट न यो ब्रेकआउट दियो भनेपछि अब तपाईँले योभन्दा यहाँ तान्नु पऱ्यो, यहाँ जस्तै कि यहीँ गर्ने भने अब कति बढ्छ त भने, किनभने यो त तलको पोइन्ट बनाइसक्यो यहाँ, भनेपछि अब कति बढ्छ भन्ने गऱ्यो भने यहाँ तपाईँले यदि यो ब्रेकआउट दियो भने यो पोइन्टसम्म आउला, 551सम्म आउला, यो ब्रेकआउट दियो भने यहाँसम्म आउला, यो ब्रेकआउट दियो भने यहाँसम्म आउला। 0.61 भनेको गोल्डन रेसियो भन्छ यसले नर्मल्ली। 0.61, 0.5 र 0.61बाट दुइटैबाट धेरै बाउन्स हुन्छ, या त 0.5 या त के हुन्छ भन्दाखेरि 0.61। भनेपछि तपाईँको टार्गेट के हुनु पर्यो भन्दाखेरि या बाउन्स यो ब्रेकआउट दियो भने फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, थर्ड टार्गेट के हुन्छ भन्दाखेरि तपाईँले यो टार्गेट हुन्छ तपाईँले, होइन? फर्स्ट, सेकेन्ड र थर्ड टार्गेट चाहिँ के छ भन्दाखेरि यसरी बनाउँछ। अब यही ठाउँमा तपाईँले अर्को के त भन्दाखेरि एक्सटेन्सन भन्ने छ, होइन? अब जस्तै एक्सटेन्सन भनेको जहिले पनि चाहिँ ट्रेन्ड बेस्ड एक्सटेन्सन भन्ने छ। यहाँ साइडमा तपाईँले हेर्नु भने यहाँ गर्नु भने यो लो, यो हाई, अनि फेरि लो तान्ने भने यो कति बढ्छ भनेर दिन्छ, यसले त्यही दिने हो। जसरी रिट्रेसमेन्ट तान्नुहुन्छ त्यसै गरी के गर्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ यतातिर एक्सटेन्सन तान्नुहुन्छ। एउटै कुरो हो, तपाईँले कति बढ्छ, कति गर्छ, कति के गर्छ भन्ने कुरो। यो भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो है। फिबोनाची भनेको चाहिँ वर्ल्डको 90% एकुरेसी छ यसको, तर तपाईँले तान्न जान्नुभयो भने, होइन? यहाँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँ क्यान्डलमा राख्नुहुन्छ, क्यान्डल राख्दाखेरि घरि यताबाट तान्छ, घरि उता हेरेर तान्छ, घरि के तान्छ, तपाईँ मिस्टेक हुन्छ। त्यो चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि जहिले पनि यो लाइनमा राख्नुहोस् अनि लाइनबाट के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ रिट्रेसमेन्ट तपाईँले तान्नुहोस्। यो भनेको चाहिँ या त तपाईँ एक्सटेन्सन हेर्नुहोस्, यहाँ त के गर्नुहोस् भन्दाखेरि तपाईँले रिट्रेसमेन्ट तान्नुहोस्। यो दुइटै पार्टमा के त भन्दाखेरि तपाईँले एकदमै के छ भन्दाखेरि इम्पोर्टेन्ट पार्ट हो। यो चाहिँ भयो सबैभन्दा के त भन्दाखेरि ड्र गर्नलाई है। मैले तपाईँले के भन्यो भन्दाखेरि यो के भन्छ हायर हाई तपाईँले थाहा पाउनु पऱ्यो, अपट्रेन्ड छ कि छैन त्यो थाहा पाउनु पऱ्यो, मार्केटमा के छ त्यो पनि थाहा पाउनु पऱ्यो, होइन? यो चाहिँ के त भन्दाखेरि अपट्रेन्ड। अब अर्को पार्टको के कुरा हुन्छ भन्दाखेरि जहिले पनि के हेर्छन् तिनीहरूले भन्दाखेरि इन्डिकेटर हेर्छन्। यो मैले आजको जति क्लास, आजको क्लास मैले यति यो उसबाटै सिद्ध्याउँछु, के अरे त्यसपछि चाहिँ के अरे प्याटर्न भयो, अनि अर्को भनेको चाहिँ तपाईँले के अरे क्यान्डलको प्याटर्न भयो, होइन? क्यान्डलको प्याटर्न पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। क्यान्डलको प्याटर्न हेर्दाखेरि चाहिँ यो प्याटर्न भयो, होइन? यो प्याटर्न के भयो, इङ्गल्फिङ भयो, यो इङ्गल्फ बनाएर त्यही भएर मैले तपाईँलाई यहाँ चाहिँ यो लाइन ड्र गरेको हो, होइन? त्यसले गर्दाखेरि चाहिँ अब के अरे जस्तै कि नेप्से नै चुज गरौँ है। अब अर्को भनेको तपाईँले हेर्नै पर्दाखेरि चाहिँ अर्को चाहिँ जस्तै कि अब यही ठाउँमा तपाईँले म यो जति अहिले क्लास लिएँ नि, जस्तै इचमो क्लाउड के भयो, म तपाईँलाई अहिले क्वेसन एन्सरको सेसन खोल्दैछु म अब, होइन? ल ल हामी आधी घन्टा जति चाहिँ क्वेसन एन्सरको सेसन लिन्छौँ। अनि सेसन लिइसकेपछि तपाईँले केही जिज्ञासा केही छ, क्यान्डलमा केही जिज्ञासाहरू छ, केही छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि मलाई ती क्वेसनहरू तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँले म जति सक्छु म त्यही अनुसारको चाहिँ तपाईँले म रिप्लाई दिन्छु। यतिको पार्टबाट तपाईँले
हेलो।
हजुर हजुर।
सर, यो ग्याप अप ओपन हुन्छ नि क्यान्डलको,
हजुर हजुर।
त्यसलाई फिल गर्नलाई 100% आउँछ भन्ने हुन्छ कि नै?
होइन, ग्याप अप चाहिँ अस्ति हेर्ने भने एनटिसीको तपाईँले ग्याप अप देख्नुभएको छ, होइन?
हजुर।
एनटिसीको तपाईँले हेर्ने भने
हजुर।
यहीँ हेर्ने भने एनटिसीको टोटल्ली ग्याप अप भनेको पहिले बुझ्नु पऱ्यो ग्याप अप के हो पहिले, होइन? ग्याप अपले किन ग्याप अप भनेको तपाईँले ग्याप अप थाहा पाउनुपर्ने हुन्छ। त्यसै यो ग्याप हो नि यो दुइटाको बिचमा भनेको ट्रेडिङ भएको हो क्या, त्यो चाहिँ तपाईँले ट्रेडिङै नभएको।
हजुर।
त्यसमा चाहिँ के भयो त भन्दाखेरि प्राइस मात्रै बढ्यो, ट्रेड चाहिँ गरेन त्यहाँ। त्यो ट्रेड गरेन भने के भन्छ ग्याप अप।
हजुर।